विचार बेगर देश बन्दैन। भाइ बाटामा के छ? चटक। यो हरामी कुरा हो। यो सत्ता फ्याँकेर म एउटा मानिस खोजिरहेछु भन्ने गीत गाउन थाल्नुहोस्, म एउटा विचार खोजिरहेछु भन्ने। अब कसले झोला बोकेको छु, झोला बोक्ने साथीहरूले बुझौँ। अनि यस्तो समाज बाँच्छ भोलि? समाज अश्लील बनाएर फटाशाला, लाज शरम छैन। प्रधानमन्त्री जसलाई हामीले प्रधानमन्त्री बनाएर उत्तरदायित्व दिएर पठायौँ उहाँ चाहिँ सम्माननीय, अनि हामी जो भोट दिने यो देशका निर्माता हौँ हामी चाहिँ असम्माननीय हुन्छौँ। हामीले छोड्दै गयौँ भने यो देश एक दिन लिलाम हुन सक्छ। 28 जना नेता 28 जना व्यापारीको जुन एउटा कलुषित गठबन्धन आज तयार भएको छ देशमा, पैसा जति त्यहाँ छ। सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिर सडकमा नाटक गरेर ककललाई उठाएर चटक गर्नु आवश्यक छैन। चटकले देश बन्दैन, विचारले मात्रै देश बन्छ। बङ्गलादेश बनाउने होइन, नेपाल बनाउने हो। नेपाललाई, नेपाली जनतालाई, नेतालाई सम्माननीय र माननीय भन्न बन्द गर्नुहोस्, न्यायाधीशलाई माननीय भन्न बन्द गर्नुहोस्। मेरो कर खाने न्यायाधीश कसरी मेरो माननीय हुन्छ? म पो उसको माननीय हो। मैले भोट हालेर मलाई सेवा गर्न गएको मन्त्री कसरी मेरो माननीय हुन्छ? तपाईँ हामीले बनाएको हो नि यो त, तपाईँ हामीले यो नगरे भए हुन्थ्यो। त्यसकारण साथीहरू, पत्रकार साथीहरूले आइन्दा आसन ग्रहण गर्ने ठाउँ बहिष्कार गर्न थाल्नुहोस्। आसन ग्रहण गर्ने देउता बनाएपछि त्यो नेताले जनताको सेवा गर्छ? देश केही नेता र केही व्यापारीहरूको लुटतन्त्रको मातमा करबाट चुसिएका छन् र 5% माथिका धनीले देशको समग्र सम्पत्ति आफूमा चुसेको छ र उसले विदेशमा लगानी गर्छ। त्यसकारण सबै जनता गरिब छन्। त्यसकारण लुटतन्त्रका विरुद्ध जनसमृद्धिको आवाज छलफल हुनुपर्छ। त्यसकारण दुई तरिकाबाट राज्य कमजोर हुन्छ। एउटा राजनैतिक सङ्क्रमणका कारणले, एउटा देशमा जब लुटतन्त्र स्थापित हुन्छ त्यो लुटतन्त्रका कारण। लुटतन्त्र कसका बीचमा स्थापित? तपाईँहरूले नजानेर गरेको हो भने विज्ञहरूलाई नजिक आउन दिनुहोस्, नजिक आएर देशको यो विश्लेषण सुन्नुहोस् र देशलाई अगाडि लानु। तपाईँहरूले जाना जानी यो गरेको हो भने कति वर्ष राजनीति गर्नुहुन्छ? अनि उहाँहरू हुँदा प्रगति हुँदै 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 आउँदा बाराक ओबामा 8 वर्ष बस्यो, देश कहाँ पुग्यो? बिल क्लिन्टन 8 वर्ष बस्यो सत्तामा, देश कहाँ पुग्यो? अनि उहाँहरू 30 वर्ष पुग्दा देश कहाँ पुग्यो? यो जवाब जनतालाई दिनु पर्दैन। लोकतन्त्रमा जिम्मेवारी हुन्छ। लोकतन्त्र अशिक्षामा आधारित छ। कस्तो भ्रमित छ हाम्रोमा, टोटल अशिक्षित छ। लोकतन्त्र होइन, भोटतन्त्र छ। मान्छेलाई ज्ञान छैन। एकजना नेताले भन्नुभयो यो कस्तो समाज बन्यो हाम्रो, हेर्नुहोस् त सङ्गठनहरू कस्ता बनिरहेछन्, अनि कसरी यो समाज प्रगतिशील हुन सक्छ? त्यो 100 जनासँग देशको समग्र सम्पत्ति एकत्रित छ। जम्मा 17-19 जना व्यक्तिहरूले फेरि त्यो 57-56 खर्ब मध्ये 95% के गर्दा रहेछन्, आफ्नो मुठीमा राख्दा रहेछन्, अनि बाँकी चाहिँ 5% को रहेछ। जम्मा 13-14वटा ब्याङ्क मध्ये 9वटा ब्याङ्क तिनीहरूको रहेछ। सबै बिमा तिनीहरूका हातमा रहेछन्, सबै आयात निर्यात कम्पनी तिनीहरूका हातमा रहेछन्। देशका सबैभन्दा ठुला खरब, 2 खरब, 3 खरब लगानी गरेका स्कुल र कलेज पनि तिनका हातमा रहेछन्। देशका सबै ठुल्ठुला अस्पताल जसमा खरब लगानी भएको छ त्यो पनि तिनीहरूसँग रहेछ। यस अर्थमा देशको टोटल अर्थतन्त्र यो देशका 17-18 जना मान्छेले ओगटेका छन्। हामी उद्योग चाहिँ खोल्दैनौँ, तर सरकारले प्रत्येक महिना के गर्छ, एउटा कुनै विदेशी देशसँग सम्झौता गर्छ। अस्ति युरोपमा पनि मान्छे पठाउने सम्झौता सरकारले गर्यो। त्यसको दुईटा फाइदा छ। एउटा त यहाँ आन्दोलन गर्ने मान्छे हुँदैन, दोस्रो कुरो उताबाट ल्याएको पैसामा ट्याक्स लगाउन पाइन्छ। अनि उताबाट ल्याएको मान्छेले त्यो कमाएर ब्याङ्कमा त राख्दैन, उताबाट ल्याउँछ, यहाँ श्रीमान श्रीमती छोराछोरीले कमाएर खान्छन्। त्यो कमाएर खाँदा फेरि राज्यलाई ट्याक्स तिर्छन् 13%। अर्थशास्त्रीहरू छन् नि जो उतै बसे उतै पढे, उहाँ एकजनाको त अस्ति भर्खरै एउटा अन्तर्वार्ता पनि आयो, अब यो देश हामीले भारतलाई दिनुपर्छ भनेर, होइन? यो जति शासकहरू अहिले यहाँहरूले पनि खुब सहयोग गरेका, एकदम चाहिँ देउता बनाएका केही केही नेताहरू छन् नि, ती नेताहरू पनि उतैतिरका हुनुहुन्छ। हाम्री आमा साह्रै नै बाटो छिन्, चामलसँग कनिका साँड छिन्। हामी हाम्रो काम जति प्लम्बिङदेखि लिएर सबै काम इन्डियनलाई दिएर हामी साउदी अरेबियामा जान्छौँ र फेरि भन्न चाहिँ के भन्छौँ भने देशमा छैन, यहाँ काम गर्ने हो नि त होला नि त, यहाँ काम गर्ने, यहाँ काम गर्दा त आउला नि। यो अर्थतन्त्रको विज्ञानले के भन्छ भने जब देश मन्दीको अवस्थामा जान्छ, सरकारले लगानी गरेर कृषि र औद्योगिकरणलाई व्यापक रूपमा प्रोत्साहित गर्नुपर्छ। 6 अर्ब किसानहरूलाई जाने तपाईँको जुन अनुदान हो त्यो किसानमा पुग्छ? पुग्दैन। म भर्खरै अस्ति काभ्रे त्यहाँ ठुलो एउटा चाहिँ पार्टी प्यालेस जस्तो घर बनाएर रहेछ। मैले सोधेँ के बन्यो पार्टी प्यालेस जस्तो? उहाँले बाख्रा पालनको घर बनेको। अनि कति बाख्रा छन् मैले भने सोधेँ। त्यहाँ किसानहरूले के भने भन्दाखेरि यहाँ फलाना फलाना तिनटा पार्टीका फलाना फलाना मिलेर बोयर बाख्रा पाल्ने भनेर 1 अरबको लगानी ल्याएछन्, अनि 2 महिना जति बाख्रा पाले, अहिले बाख्रा पनि छैन, मान्छे पनि छैनन्, गोदाम मात्रै छ। यसरी देशमा भ्रष्टाचार भएको छ। यो देश कसरी बनाउन सकिन्छ भन्ने हर इमान्दार मान्छेले सानो सानो टुक्रा गुट बनाएर होइन, सबैले सामान्यमा आएर अब बहस गर्ने बेला भयो, छलफल गर्ने बेला भयो, निवृत्त कर्मचारीले छलफल गर्न आउने बेला भयो, देशबाट विदेशमा गएर बसेका राम्रा विज्ञहरूले देशमा फर्केर आएर छलफल गर्ने बेला भयो। तर मान्छे खोज्ने होइन, विचार खोज्न। यदि हामीले यो गर्यौँ भने देशलाई अझ पनि जोगाउन सक्छौँ। भनेपछि 60% ब्याङ्क कहाँ लगानी गर्छ? कृषिमा होइन, उद्योगमा होइन, एजुकेसनमा होइन, स्वास्थ्यमा होइन, अपार्टमेन्ट बनाउन र अपार्टमेन्ट बनाएर 1 करोड खर्च गरेर 1 अरब कमाउन। त्यो कसले कमाउँछ? फेरि पनि यही माथिको 100 जना मान्छेहरूले कमाउँछ। अब यही समयमा गजब भएछ, 2048 1992मा चाहिँ नेपालको औद्योगिक विकास दर, उद्योग खुल्ने दर 16% रहेछ। अहिलेका लोकतान्त्रिक सरकारहरूले आज शासन गर्दा अहिलेको यो 2023 को तथ्याङ्कमा चाहिँ उद्योगहरू बढ्ने दर चाहिँ 0.6 रहेछ। भनेपछि एउटा पनि उद्योग खोल्दैन। राष्ट्रिय स्वार्थका लागि निर्णय गर्ने जुन एउटा आत्मबल हो त्यो गुमिसकेको हुनाले राजनैतिक रूपमा देश प्रभुत्वको एउटा श्रृङ्खलाभित्र छ, प्रभुत्वको मातहतमा छ। त्यसकारण हामीले मान्नुपर्ने र हामीले गर्नुपर्ने कुरो के हो भने देशलाई कसरी, राज्य व्यवस्थालाई कसरी राज्यका लागि एउटा सक्षम निर्णय गर्न सक्ने बनाउने हो। हाम्रो एउटा देशभक्तिपूर्ण सोच र आन्दोलन र अभियान निर्माणको एउटा पक्ष यहाँनिर छ। एकजना महिलाको श्रीमानको खुट्टा भाँचिएछ, अनि उनी पण्डितकोमा गएर मेरो श्रीमानको खुट्टा भाँचियो, के गर्दा निको हुन्छ प्रभु गुरु भनेछन्। अनि उनले भनेछन् राम्रोसँग पूजा लौ, कालो कपडा दान गर, रातो कपडा दान गर, अनि पण्डितलाई पुरोहितलाई दान देऊ, यसो यसो गर निको हुन्छ। उनले सबै थोक गरिन्। एक महिनामा खुट्टो त निको भयो, किनभने भाँचिएको खुट्टो त आफै पनि निको हुन्छ नि। तर काम्रो बाँधेनन्, किनभने पूजा मात्रै गरिरहन्, मन्दिरमा कुरा गरिरहन्, मन्दिर पूजा गरिरहन्, उनले अक्षता फ्याँकिरहन्, खुट्टो बाङ्गो भएछ। अनि खुट्टो बाङ्गो भइसकेपछि फेरि उनी गइछन्, प्रभु खुट्टो त निको भयो, बाङ्गो भयो खुट्टो भन्दा पण्डितले भनेछन् अलक्षिणी राम्रोसँग पूजा गरिनुहोस्, मनमा ध्यान दिएर पूजा गरिनुहोस्। यो चाहिँलाई हामीले धर्म बनायो, यो धर्म होइन, यो पाखण्ड हो। मन्दिर जानु आवश्यक छैन। हामीलाई भगवद् गीताको अध्याय 2 को यो तपाईँको 44 श्लोकमा के भन्छ भने चार खालका मान्छेबाट समाज बर्बाद हुन्छ। एक, स्वर्गको कामना गर्ने, म यस्तो फल प्राप्त गर्छु भनेर कर्म गर्ने। दुई, अल्पबुद्धि, र तेस्रा जो मादक पदार्थ खाने, सेवन गर्ने र अर्कामाथि ठग्ने। त स्वयं वेद भन्छ तिमी स्वर्गको प्रतीक्षा गरिरहनु पर्दैन, तिमी यहीँ छौ, यही स्वर्ग हो, यसै स्वर्ग हुन सक्छ। यदि यो उपभोक्तावादलाई हामीले रोक्न सकेनौँ भने देश बाँच्दैन। उपभोक्तावादलाई रोक्ने कुरो के हो? उत्पादन हो। तर उत्पादन गर्न सरकारले दिँदैन, किनभने यही उत्पादन भयो भने महँगी बढाएर कर लिने अवसरबाट राजनैतिक पार्टीहरू वञ्चित हुन्छन् र जुन यो 5% हाम्रो कमाएर खाइराखेका मान्छेहरू छन्, एक वर्षमा 22 मिलियन 200 मिलियन डलर कमाउन पाउँदैनन्। त्यसकारण उत्पादन जानाजानी बन्द गरिएको हो र विदेश जानाजानी पठाइएको हो र विद्यार्थीहरू जानाजानी विदेश पठाइएको हो। अन्त काहीँ हडताल गर्दा पनि रोकिँदैन, तर यो नो अब्जेक्सन लेटर पाएनौँ भनेर विद्यार्थीले एक दिन बाहिर जुलुस लगाएका थिए, भोलिपल्ट नो अब्जेक्सन लेटर दिइहाल्यो। यो कुरो बुझ्नुपर्छ। वर्षको भनौँ न 14 खर्ब करिब करिब रेमिटेन्स, 10 अर्ब डलर त्यसले यहाँ ल्याइराखेको छ, 10 बिलियन डलर नेपालमा ल्याइराखेको छ। त्यो 60 लाखभित्र पर्ने यो देशको तलको जुन 40% हो, त्यो 40%ले कमाएको टोटल आम्दानी भन्दा यो देशमा बसेर मोजमजा गरिरहेको 10% धनीले कमाउने सम्पत्ति 3 गुणा बढी छ, आम्दानी 3 गुणा बढी। भनेपछि त्यसले कति कमाउनु रहेछ? नेपालमै त्यसले वर्षको 30 बिलियन डलर कमाउँछ। त्यो पैसा कहाँ छ? यो तथ्याङ्क मैले बनाएको होइन है, यो तथ्याङ्क यो अस्फाम र नेपालमा कार्यरत अन्य संस्थाहरूले दिएको तथ्याङ्क हो। रिचेस्ट 10% माथिको धनी 10% जुन जनसङ्ख्या छ, त्यो माथिको धनी 10% जनसङ्ख्याको तलको जुन 40% गरिब जनसङ्ख्या हो, त्योसँग भएको सम्पत्ति भन्दा 26 गुणा ज्यादा सम्पत्ति यो 10%सँग छ। भनेपछि तलको 60 लाखसँग भएको सम्पत्ति भन्दा माथिको 10 लाखसँग भएको सम्पत्ति 26 गुणा ज्यादा छ। यसले के जनाउँछ? आर्थिक असमानता देशमा विकराल अवस्थामा पुगेको छ। त्यही आर्थिक विकराल अवस्थाले गर्दाखेरि मान्छेले देख्छ त्यो खाडल, र त्यो खाडल देखिसकेपछि तल्लो 40% अधिकांश मान्छेहरू जो मेहनतकस मान्छे हो, कामदार हो, जसले किसानी गर्छ, जसले खेती गर्छ, उसले त्यहाँ तपाईँको आशा देख्दैन, त्यसकारण पलायन हुन्छ।
1 खर्ब 98 अर्बको सामान बेच्ने सरकारले लक्ष्य राखेको रहेछ, तर बेचेछ 1 खर्ब 58 अर्बको, तर किनेर कति ल्याएछ? 15 खर्बको। भनेपछि 15 खर्ब व्यापार घाटा भएको देश, 15 खर्ब व्यापारमा घाटा छ, 6 खर्ब विदेशीहरूलाई रेमिटेन्स दिन्छौँ, 1 खर्ब 26 अर्ब विदेशी विद्यार्थीहरूले विदेश लगिराखेका छन्, अनि हाम्रो आफ्नो उत्पादन छैन। 5% धनीहरूले कमाएको पैसा र हामीले कमाएको पैसा 1000 गुणा ज्यादा उनीहरूको छ। हामी सबै पैसा जति हामी कमाउनेहरूले शिक्षा र स्वास्थ्यमा खर्च गर्दा रहेछ। यहाँहरू धेरैले स्कुटर र मोटरसाइकल चढ्नु भएको होला। यहाँले चढेको मोटरसाइकलको कर, यदि तपाईँले किनेको मोटरसाइकल 1 लाखको थियो भने तपाईँले 180% कर तिर्नुभयो र त्यो दाम चाहिँ तपाईँको अब के भयो? 2,80,000। हिसाब गर्न सजिलो पारौँ, 3 लाख भयो। अब तपाईँ त्यो सोरुममा आउँदाखेरि त्यो व्यापारीले तपाईँलाई 3 लाखमा बेच्छ, त्यो 3 लाखमा बेच्दाखेरि तपाईँलाई 13 त्यहाँ 39,000 चाहिँ भ्याट लिन्छ। तपाईँले 1 लाखमा भ्याट तिर्नुपर्ने होला नि त्यो स्कुटरको दाममा, अनि भन्सारमा कर कसरी लगाउँछ? तर दुर्भाग्य यो देशका काङ्ग्रेस कम्युनिस्ट सबै समाजवाद, उनीहरू समाजवादको कुरा गर्छन्, तर उनीहरू वस्तुलाई महँगो पार्छन् अनि तपाईँ हामीलाई भ्याट लगाउँछ। अब त्यो भ्याट त हामीले तिरिसक्यौँ नि त 39,000। फेरि तपाईँ बाटोमा जानुहुन्छ, त्यहाँ पनि कर लाग्छ। अनि तपाईँ खाना किन्न जानुहुन्छ, त्यो चामलमा पनि भन्सार, यताबाट धान इन्डिया पठाउँछन्, इन्डियाबाट चामल कुटेर नेपालमा ल्याउँछन्, अनि जब त्यो चामल नेपालमा आउँछ त्यसमा पनि भन्सार लाग्छ। यदि 1 किलो चामल 100 रुपियाँमा आयो भने उहाँहरूले 20 रुपियाँ भन्सार लगाउनु भयो भने तपाईँले 100 रुपियाँ चामलको 1 किलोमा 13% होइन 120 रुपियाँ मात्रै तिर्नुहुन्छ। भनेपछि हरेक कुरामा गरिबले कर तिर्छ, धनीले कर तिर्दैन। यसले क्रिएट गरेको असमानताले के हुँदो रहेछ? केही व्यक्ति वर्षको 200 मिलियन डलर कमाउँछन्, तर तपाईँ हामी साँच्चीकै भन्ने हो भने साथीहरू नलजाउनुहोस्, मसँग चाहिँ छैन, तपाईँहरूसँग ब्याङ्कमा 2-4 लाख छ भने अब तपाईँसँग होला, मेरो ब्याङ्क हेर्नुहुन्छ भने जानुहोस् 2 लाख रुपियाँ छ। म मास्टर हुँ, म बिहानै बेलुकासम्म कमाउँछु, मेरो पैसा किन जम्मा हुँदैन? किनभने मेरो सबै पैसा सरकारले करबाट लान्छ, अनि धनीको मैले तिरेको करबाट उसलाई के गर्छ? उसलाई मुनाफा दिन्छ। जस्तो उदाहरणको लागि म तपाईँ भनौँ, किन नेपाल गरिब छ? अहिले बजारमा मकैको दाम 50 रुपियाँ छ 1 किलोको, किन्न चाहिँ बिउ 640 रुपियाँमा किनेको, 100 ग्राम मकैको दाम पर्यो 6 रुपियाँ 5 रुपियाँ। तर तपाईँ जय नेपाल सिनेमा हेर्न जानुभयो भने त्यहाँ भुटेको मकै तपाईँ कतिमा किनेर खानुहुन्छ? 190 रुपियाँमा। अनि एक घोगा दाम मकैको किसानले बेचेको एक घोगा मकैको दाम कति पर्यो? 6 रुपियाँ। अनि तपाईँ भाटभटेनीमा मिन बहादुरजीको त्यो भाटभटेनीमा जानुभयो भने त्यो तल राखेको प्लास्टिकको बट्टाको मकै कतिमा किनेर खानुहुन्छ? 225 रुपियाँमा। किसानले न्यूनतम मूल्य पाउँदैन, किसानले न्यूनतम मूल्य पाउँदैन, किसान लुटिन्छ। तर किसानको एक घोगा मकै जो 6 रुपियाँमा किसानले बजारमा बेच्छ, अनि त्यो एक घोगालाई फेरि पुँजीपतिले 225 रुपियाँ बनाएर बेच्छ, अनि कसैको 200 मिलियन डलर वर्षको आम्दानी हुन्छ, किसान चाहिँ सिद्धिन्छ। धेरै मान्छेहरूले नबुझिकन केही तथ्याङ्कहरू अगाडि राखेका छन्। तपाईँ हामीले एउटा सङ्कथन गलत राखेका छौँ र यो सङ्कथन अब हामीले बदल्नुपर्छ भन्ने मलाई लाग्छ। सजिलो उपाय के हो? तर यो शासकहरूले गर्दैनन्। सजिलो उपाय के हो भने यदि हामीले किसानले उत्पादन गरेको जुन उत्पादन हो त्यसको न्यूनतम मूल्य दिउँ। जस्तो तपाईको 1 किलो मकैको दाम 150 रुपियाँ गरिदिने हो भने किसानले मकै 3 चोटि रोप्न थाल्छ र त्यो 150मा मकै बिकेन भने सरकारले किन्ने व्यवस्था गर्ने हो भने उत्पादन अगाडि बढ्छ र किसानहरू पलायन हुन छाड्छन्। पलायन भएर खेती नभएको होइन, अनि यो किसानीहरू गरिब भएको कारणले पलायन भएका हुन् भन्ने कुराको तथ्याङ्क हामीले 5 नम्बर क्षेत्रमा 5 नम्बर प्रदेशमा अध्ययन गर्यौँ। 3वटा गाविसमा अध्ययन गर्यौँ। मान्छे पुरै छन्, खेती गर्ने मान्छे पनि छन्, छोराछोरी बाहिर गएका पनि छैनन्, सबै थोक छ, तर फेरि पनि उनीहरूले खेती गरेका छैन। यो त अचम्म हो, तपाईँहरूले खेती किन गर्नु भएन? उनीहरूको भनाइ के छ भने यदि हामीले खेती गर्यौँ भने एक कट्ठा खेती गर्दा लाग्ने जुन 2900 रुपियाँ खर्च हो र आम्दानी 3000 हो, 100 रुपियाँको आम्दानीका लागि हामीले श्रम छोडेर खेती गर्यौँ, श्रमलाई बाहिर राखेर खेती गरे पनि नोक्सानी पर्छ, त्यसकारण खेती गर्दा गरिबी हुन्छ, बरु बाटाका छेउमा गएर कुरिलो बेच्नु राम्रो, गुम्ती राखेर चिया बेच्नु राम्रो हुन्छ। त्यसरी हाम्रो कृषि समाप्त गरिएको छ। यो कृषि समाप्त गर्ने कुरा उहाँहरूलाई थाहा छ, तर उतातिर फेरि मकै बेच्नेले कति कमाइरहेछ? 6 रुपियाँबाट 125 रुपियाँमा मकै बेच्दाखेरि उसले कति कमाइराखेको छ? तपाईँ हामी हेरौँ। त्यसकारण देश पूर्ण रूपमा वित्तवादी पुँजीवादी 10% नियन्त्रणभित्र आयो र समाजवादको विश्वास गर्नेहरूले विचारमा क्षय गरे। त्यो विचारमा क्षय भएको कारणले उनीहरू सीमित 10% मान्छेको नजिक भए।
र 90% गरिब किसान पेसा गर्ने मान्छे अनि त्यसपछि श्रमिकहरू र देशभक्त मान्छेहरूको नेता बन्न सकेनन्। परिणामस्वरूप देशको आज यो स्थितिमा पुग्यो। 14 अर्ब रेमिटेन्स भनेको पनि धेरै ठुलो कुरो हो। अर्थात् चिनियाहरू आएर नेपालमा काम गरिरहेछन्, नेपालीहरू चीनमा काम गर्दैनन्, उताबाट रेमिटेन्स आउँदैन, तर हामी चिनियाहरूलाई रेमिटेन्स दिइराखेका छौँ। बङ्गलादेशलाई 23 करोड रेमिटेन्स दिइरहेछौँ हामी। सबै लुगा सिउनेहरू हाम्रो जुन गार्मेन्टभित्र छन्, जिनका प्यान्ट सिउने, कोट सिउने, सुट सिउने, ती सबै बङ्गलादेशबाट आएको छ। भनेपछि यसो गर्दाखेरि 6 खर्ब हुन्छ। 6 खर्ब हामी विदेशीलाई दिएर अनि हामी साउदी अरेबियामा गएर चौरको 52 डिग्रीको घाममा काम गरिरहेछौँ। त्यसकारण हामी बेला बेला मैले भन्ने गर्छु मेरा विद्यार्थीलाई पढाउँदा, हामी साह्रै नै बाठा छौँ। किन चामल यताबाट धान उता पठाएर चामल यता ल्याउँ? तपाईँहरूले बुझ्नुभयो होला। अब व्यापारीले नाफा पाउँछ, सरकारले के पाउँछ? भन्सार पाउँछ। त्यसकारण उता लगेर महँगो पारेर ल्याउनुपर्छ। यो देशका शासकहरू भन्सार र जनताको करबाट सञ्चालन हुन चाहन्छन्, यो सस्तो छ, तर उनीहरू उत्पादन गरेर देशलाई औद्योगिकरण गरेर उनीहरू कमाउन चाहँदैनन्। पलायन राज्य र व्यापारीको चाहना हो, यो चाहना हो। तपाईँ हामीले प्रेरित गरेका छौँ, सबै राजनैतिक पार्टीहरूसँग जोडिएका मान्छेहरू वैदेशिक रोजगारमा काहीँ न काहीँ जोडिएका छन्। अनि प्रचार हुन्छ, साउदी अरेबियामा यति तलब हुन्छ, मलेसियामा यति तलब हुन्छ। ओके, यो देशमा एउटा चरम निराशा उत्पन्न भएको छ र त्यो चरम निराशा परिवारको हालत कमजोर देखेपछि छोरा र छोरीलाई कम्तीमा 11-12 सम्म पढाउनको लागि उनीहरू साउदी अरेबिया जान्छन्। उनीहरूले कमाएर ल्याएको पैसा यता देशमा आउँछ, खेती छैन, बाली छैन, कुनै उत्पादन छैन, तरकारी छैन, अनि परिवारले बसेर खान्छ र त्यो बसेर खानका लागि चामल भारतबाट आएको छ, तरकारी भारतबाट आएको छ, सबै भारतबाट आएको छ र चामल तरकारी र सबै वस्तु 4 खर्बको आएको। अब के गर्न सकिन्छ? तपाईँहरूले सुन्नुभयो पोखरामा एउटा एयरपोर्ट बन्यो, चाइनाको डेट ट्र्याप, चाइनाको डेट ट्र्याप भनेर आइरह्यो। त्यो के रहेछ भनेर मैले पनि हेरेँ। अब यहाँ हेर्नुहोस् है, डेट ट्र्यापको स्थिति के रहेछ। जम्मा एसियन डेभलपमेन्ट ब्याङ्क जो पश्चिमको प्रभावमा छ, जापानको प्रभावमा छ, त्यसको 30% रहेछ। यो 21 खर्बको लोनमा एसियन डेभलपमेन्ट ब्याङ्कको लोन हामीलाई 30% रहेछ। 50% यो Nordic Development Fund, World Bank, International Monetary फन्डदेखि पश्चिमी देशहरूको रहेछ। भनेपछि देशको टोटल ऋणमा 70% ऋण कसको छ? एसियन डेभलपमेन्ट ब्याङ्क र तपाईँको पश्चिमी देशका दात्री संस्था र विकास संस्थाहरूको। विदेशीहरूले देशमा कसरी खेलिरहेका छन्? 1.90% अर्थात् 1 अर्ब 90 करोड करिब करिबको लोनले चाहिँ देश विदेशीको ट्र्यापमा भएर खतम भयो भन्ने अफवाह रहेछ। तर विदेशी पश्चिमाहरूको ऋण चाहिँ देशमा 70% रहेछ। 64,000 व्यवसायीहरू काठमाडौँबाट बाहिर गएछन्, बाटामा सामान बेच्ने अनि त्यसपछि त्यो मकै बेच्ने इत्यादि। त्यो 64%, 64,000 महिला पुरुषहरू जो बच्चा बच्ची पठाउन काठमाडौँमा बस्थे, उनीहरू जाँदाखेरि करिब करिब 1.5 लाख विद्यार्थीले काठमाडौँमा पढ्ने मौकाबाट वञ्चित गरेछन्। परिणाम के भयो? आज इन्जिनियरिङ क्याम्पसमा विद्यार्थी पुग्दैन। परिणाम आज अर्को कलेजमा विद्यार्थी पुग्दैन। त्यो 1.5 लाख विद्यार्थी जो बाबुआमाले सामान बेचेर, तरकारी बेचेर 50-60 हजार कमाएर पढाउँथे, उनीहरूले यहाँ बस्न नसक्ने कारणले या त गाउँ फर्के या त कुनै न कुनै तरिकाले चिठी लेखेर वा इमेल लेखेर फेरि तिनीहरू पनि कोही मामा काका इत्यादिको लगाएर अस्ट्रेलियातिर भागे। यो पनि अर्को कारण हो। जम्मा यो देशमा 800 व्यवसायीहरू रहेछन्। 800 व्यवसायीहरूले सम्पूर्ण देशमा प्रयोग गरेको वित्तीय व्यवस्था भनेको 67 खर्ब हो। अघि मैले तपाईँहरूलाई भने 67 खर्ब मध्ये कति ऋण छ, कति के। 67 खर्ब मध्ये यो 800 मध्ये 700ले चाहिँ त्यो 67 खर्बको 15% प्रयोग गर्दो रहेछ, बाँकी 100 जनाले गर्दो रहेछ। करिब करिब 57-56 अर्ब खर्ब जुन सम्पत्ति हो त्यो सम्पत्ति 100 जनाले प्रयोग गर्दो रहेछ। अहिले तपाईँ हाम्रो 1300 पर क्यापिटा डलर इन्कम छ भने 5 खर्ब देशमा रहने बित्तिकै 2600 खर्ब हुन्छ, 2600 हुन्छ हाम्रो पर क्यापिटा। अनि देशमै हामीले काम गरेर हाम्रो 5 खर्ब इन्डिया जान रोक्यौँ भने हाम्रो त्यो 3700 डलर, 3700 डलर पर क्यापिटामा पुग्छ। तपाईँ हामीसँग 10 वर्ष छ। यो 10 वर्षमा देश जोगिन पनि सक्छ र एउटा उन्नत बाटोमा पनि जान सक्छ। यो देश एउटा खराब बाटोमा जान पनि सक्छ। झोला फ्याँकौँ, कमण्डलु फ्याँकौँ र देशका बारेमा सोचौँ। अर्थतन्त्र सबल बनाउने कुरामा देशमा बसेर उत्पादनलाई कसरी प्रेरित गर्ने, देशलाई स्वनिर्भर कसरी बनाउने भन्ने कुरामा केन्द्रित गरौँ र हाम्रा शासकहरूलाई चाइना, इन्डिया, अमेरिकाका लागि निर्णय गर्न बन्द गर, देशका लागि निर्णय गर भनौँ। देशले के दिन्छ र देशमा बस्नु? देशलाई मान्छेले दिने हो कि ढुङ्गाले देशलाई दिने हो? त्यसकारण संसारका देश नागरिकले देशलाई दिएर भने नेपाली साथीहरू जो तपाईँहरू विदेश जानुभएको छ, आउनुहोस्, अब खोरिया खन्न थालौँ। र देशभित्रका विकृतिले तपाईँहरू विदेश जानुभयो, आउँदाखेरि एउटा मोबाइलको पनि कर तिर्नुहुन्छ, पीडा मलाई पनि हुन्छ। देश कठिन अवस्थामा छ, तर हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भने यो कठिनाइ हाम्रो मात्रै होइन, संसारमा यस्ता कठिनाइ सबै देशहरूले भोगेर आए र हामीले बनाउन चाहँदाखेरि देश बनाउन सक्छौँ, हामीले बनाउन चाहँदा देश बनाउन सक्छौँ। हामीले यो कुरो हेर्नुपर्छ। त्यसैले पहिला म तपाईँहरूसँग एकदम सरस्वती केही तथ्याङ्कहरू भन्छु अनि अलिकति विश्लेषण गर्छु। हामीले समस्या खोज्दाखेरि त्यो समस्यालाई यथार्थ तथ्यमा, यथार्थ वस्तुगत तथ्यमा बुझ्ने प्रयत्न गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण जहिले पनि रहिराखेको छ। त्यसैले धेरै ठाउँमा नबोल्नु, जे बोलिन्छ त्यो तथ्यमा बोल्नु र त्यो झुटो हो भनेर मानिसले त्यसप्रति टीका टिप्पणी गर्नुपर्ने अवस्था नरहोस्, मेरो चाहना त्यो। अब म तपाईँलाई पहिला केही थोरै, केही 8-10 वटा बडा महत्त्वपूर्ण तथ्याङ्कहरू तपाईँहरूसँग राख्छु। यतापट्टि साथीहरूले नबोलिदिनु भयो भने मलाई सजिलो हुन्छ, अनि तब जनताले यी तथ्यहरू राम्रोसँग बुझेर सुन्न पाउँछन्। 2046 सालभन्दा पहिला एउटा काल थियो, त्यो कालको बारेमा अहिले कुरा नगरौँ। राजनैतिक स्वतन्त्रता बिल्कुल बन्द थियो। त्यति बेला म पढेको विद्यार्थी, त्यति बेला म पढाउन सुरु गरेको मान्छे, मार्क्सवादका बारेमा केही छलफल क्लासमा हुँदाखेरि सैद्धान्तिक कुरा गर्दाखेरि पनि मण्डलीहरूले टिचरहरूलाई हप्काउने त्यो समय थियो। तर त्यो समयमा एउटा कुरा चाहिँ थियो, तथ्यलाई कहिले पनि हामीले अस्वीकार गर्नु हुँदैन। त्यो समयमा आर्थिक विकासको एउटा सानो झिल्को चाहिँ त्यति बेला उठेको हो। औद्योगिकरणको एउटा राम्रो आशालाग्दो अवस्था त्यति बेला भयो। त्यसलाई अहिले भरे म अलिकति एक दुईवटा तथ्याङ्कसहित भरे विश्लेषण गरौँला अन्तिमतिर। अहिले म तपाईँहरूलाई 2046 साल पछाडि देशमा लागू गरिएको यो जनविरोधी एकाधिकारवादी वित्त पुँजीवादले सिर्जना गरेको चरम आर्थिक मन्दी र चरम आर्थिक निराशाको बारेमा केही कुरो भन्छु। र यो चरम आर्थिक मन्दी र आजसम्म आइपुग्दाखेरि यो निराशा जसले नेपालीहरूलाई विदेश खेदिराखेको छ त्यो किन भयो भन्ने कुराको हामीले म के ठान्छु भन्ने कुरो इम्पोर्टेन्ट होइन, तथ्यले के बोल्छ र तथ्याङ्कले के बोल्छ भन्ने कुरा महत्त्वपूर्ण हो। र स्वयं यो सरकारका प्रशासकहरू, राजनीतिक पार्टीहरू जो सत्तामा छन् उनीहरूले निर्माण गरेका तथ्याङ्कहरू हुन् भनेपछि उहाँहरूले पनि सायद बुझ्नु भएको छैन भने बुझ्नुहुन्छ। यो 10% नेपालको सबैभन्दा माथिल्लो धनी जुन सम्प्रदाय छ त्यो व्यापारीहरू, त्यसभित्र उद्योगपतिहरू पनि पर्लान्, ठुल्ठुला डाक्टर पर्लान्, ठुल्ठुला वकिलहरू पनि पर्लान्, जो 10% छ त्यसले समग्र तलको 40% जुन जनता छ, गरिब जनता, 40% भनेको झन्डै झन्डै तपाईँको 60 लाख जनता, त्यो 60 लाख जनतासँग जति सम्पत्ति छ यो माथिको 10%सँग त्यसको आम्दानी, त्यो 60 लाखले कमाउने आम्दानी भने त्यो 60 लाख अधिकांश कहाँ छ? अहिले गल्फमा छ। त्यसले वर्षको भनौँ न 14 खर्ब करिब करिब रेमिटेन्स, 10 अर्ब डलर त्यसले यहाँ ल्याइराखेको छ, 10 बिलियन डलर नेपालमा ल्याइराखेको छ। त्यो 60 लाखभित्र पर्ने यो देशको तलको जुन 40% हो, त्यो 40%ले कमाएको टोटल आम्दानीभन्दा यो देशमा बसेर मोजमजा गरिरहेको 10% धनीले कमाउने सम्पत्ति 3 गुणा बढी छ, आम्दानी 3 गुणा बढी छ। भनेपछि त्यसले कति कमाउनु रहेछ? नेपालमै त्यसले वर्षको 30 बिलियन डलर कमाउँछ। त्यो पैसा कहाँ छ? यो तथ्याङ्क मैले बनाएको होइन है, यो तथ्याङ्क यो अस्फाम र नेपालमा कार्यरत अन्य संस्थाहरूले दिएको तथ्याङ्क हो। अझ कुरो सुनौँ, यो नेपालका ब्याङ्क एक्जिक्युटिभहरू 14वटा ब्याङ्कमा कार्यरत फर्स्ट क्लास र त्यहाँभन्दा मासतिरका जुन कार्यकारी प्रमुखहरू छन्, ती कार्यकारी प्रमुखहरूले प्राप्त गर्ने तलब तपाईँ र मैले प्राप्त गर्ने तलबभन्दा 1000 गुणा ठुलो छ। तपाईँ हामी 100 खान्छौँ भने उनीहरूले 1000 खान्छन्। तपाईँ हामी 1 लाख कमाउँछौँ भने, 10,000 कमाउँछौँ भने उनीहरूले 10 लाख कमाउँछन्। अब त्यस्तै तपाईँ अर्को तथ्याङ्क हेर्नुहोस्, रिचेस्ट 10% माथिको धनी 10% जुन जनसङ्ख्या छ त्यो माथिको धनी 10% जनसङ्ख्याको तलको जुन 40% गरिब जनसङ्ख्या हो त्योसँग भएको सम्पत्तिभन्दा 26 गुणा ज्यादा सम्पत्ति यो 10%सँग छ। भनेपछि तलको 60 लाखसँग भएको सम्पत्तिभन्दा माथिको 10 लाखसँग भएको सम्पत्ति 26 गुणा ज्यादा छ। यसले के जनाउँछ? आर्थिक असमानता देशमा विकराल अवस्थामा पुगेको छ। त्यही आर्थिक विकराल अवस्थाले गर्दाखेरि मान्छेले देख्छ त्यो खाडल, र त्यो खाडल देखिसकेपछि तल्लो 40%को अधिकांश मान्छेहरू जो मेहनतकस मान्छे हो, कामदार हो, श्रमिक हो, जसले गाडी चलाउँछ, जसले किसानी गर्छ, जसले खेती गर्छ, उसले त्यहाँ तपाईँको आशा देख्दैन, त्यसकारण पलायन हुन्छ। एक। दुई, जब अत्यधिक धनी मानिसहरूले धन हेरिन्छ तब असमानता गम्भीर खतराको एउटा अवस्थामा पुग्छ। केही मानिसहरूले त यति धेरै पैसा कमाएको छन् नेपालमा, उनीहरूको सम्पत्ति हेर्नुभयो भने बडा गजबको अवस्था छ। 2018 सालमा एकजना अत्यधिक धनी मानिसले 200 मिलियन डलर एक वर्षमा कमाए। 200 मिलियन डलर भने कति हो? तपाईँहरू भरि गएर हिसाब गर्नुहोला। 200 मिलियन डलर भनेको झन्डै झन्डै 20 अर्ब हो। 20 अर्ब एकजना मान्छेले एक वर्षमा कमायो। 2017मा उसले कमाएको जुन यो सम्पत्ति थियो त्योभन्दा यो 2018मा कमाएको 14%ले ज्यादा थियो। त्यसमा ट्याक्स कति लाग्यो? तपाईँहरू सबैले कमाएकोमा 15% त ट्याक्स लाग्छ। उनले यसमा कति ट्याक्स तिरे भन्ने कुरो कहीँ पनि देखिँदैन। गजबको एउटा अवस्था छ। र उनीसँग अहिले जम्मा 1.5 बिलियन डलर छ, भनेको मतलब 1 खरब 5 अर्ब सम्पत्ति छ। 1 खर्ब 5 अर्ब सम्पत्तिमा उनले राज्यलाई कति कर तिर्छन् मलाई थाहा छैन, तर म 60,000 तलब खाने टिचरले हरेक महिना मेरो तलबको 15% कर राज्यलाई तिर्छु। भनेपछि म कर तिरेर यो राज्यमा बाँच्छु। उहाँ कर तिर्नुहुन्छ कि तिर्नुहुन्न थाहा छैन, उहाँका कम्पनीले कर्पोरेट ट्याक्स तिर्छन्, तर उहाँ आफैले कमाएको सम्पत्तिमा कर तिर्नुहुन्छ कि तिर्नुहुन्न थाहा छैन। अब तपाईँ र हाम्रो स्थिति अहिलेको के हो, किन विदेशी भाग्छन् भन्ने कुरालाई हेर्दा यहाँ पनि एउटा कुरा यहाँहरूले विचार गर्नुपर्छ। यहाँहरूलाई मैले पटक पटक भिडियो मार्फत विभिन्न युट्युबमा विभिन्न टेलिभिजनमा बताएको छु। हामी 100 रुपियाँमा 15% कर तिर्छौँ, ओके। हामी 100 रुपियाँको तेल किन्यौँ भने 13% कर तिर्छौँ। त्यो 100 रुपियाँको दाममा गण्डक, यो काली गण्डकी बुढी गण्डकीलाई मैले दिएको 10 रुपियाँ योगदान पनि हुन्छ, त्यसमा पनि हामी कर तिर्छौँ। शासन कस्तो छ, किन देशबाट विदेशी युवाहरू भाग्छन् भन्दाखेरि यी शासकहरू पहिला वस्तुलाई महँगो बनाउँछन् अनि महँगो बनाएर कर तोक्छन्। जस्तो उदाहरणको लागि यहाँहरू धेरैले स्कुटर र मोटरसाइकल चढ्नु भएको होला। यहाँले चढेको मोटरसाइकलको कर, यदि तपाईँले किनेको मोटरसाइकल 1 लाखको थियो भने तपाईँले 180% कर तिर्नुभयो र त्यो दाम चाहिँ तपाईँको अब के भयो, 2,80,000 भयो। हिसाब गर्न सजिलो पारौँ, 3 लाख भयो। अब तपाईँ त्यो सोरुममा आउँदाखेरि त्यो व्यापारीले तपाईँलाई 3 लाखमा बेच्छ, ओके। त्यो 3 लाखमा बेच्दाखेरि तपाईँलाई 13 त्यहाँ 39,000 चाहिँ भ्याट लिन्छ। तपाईँले 1 लाखमा भ्याट तिर्नुपर्ने होला नि त्यो स्कुटरको दाममा, अनि भन्सारमा कर कसरी लगाउँछ? तर दुर्भाग्य यो देशका काङ्ग्रेस कम्युनिस्ट सबै समाजवादी छन्, उनीहरू समाजवादको कुरा गर्छन्, तर उनीहरू वस्तुलाई महँगो पार्छन् अनि तपाईँ हामीलाई भ्याट लगाउँछन्। अब त्यो भ्याट त हामीले तिरिसक्यौँ नि त 39,000। फेरि तपाईँ बाटोमा जानुहुन्छ, त्यहाँ पनि कर लाग्छ। अनि तपाईँ खाना किन्न जानुहुन्छ, त्यो चामलमा पनि भन्सार, यताबाट धान इन्डिया पठाउँछन्, इन्डियाबाट चामल कुटेर नेपालमा ल्याउँछन्, अनि जब त्यो चामल नेपालमा आउँछ त्यसमा पनि भन्सार लाग्छ। यदि 1 किलो चामल 100 रुपियाँमा आयो भने उहाँहरूले 20 रुपियाँ भन्सार लगाउनु भयो भने तपाईँले 100 रुपियाँ चामलको 1 किलोमा 13% होइन 120 रुपियाँ मात्रै तिर्नुहुन्छ। भनेपछि हरेक कुरामा गरिबले कर तिर्छ, धनीले कर तिर्दैन। यसले क्रिएट गरेको असमानताले के हुँदो रहेछ, केही व्यक्ति वर्षको 200 मिलियन डलर कमाउँछन्, तर तपाईँ हामी साँच्चीकै भन्ने हो भने साथीहरू नलजाउनुहोस्, मसँग चाहिँ छैन, तपाईँहरूसँग ब्याङ्कमा 2-4 लाख छ भने अब तपाईँसँग होला, मेरो ब्याङ्क हेर्नुहुन्छ भने जानुहोस् 2 लाख रुपियाँ छ। त म मास्टर हुँ, म बिहानै बेलुकासम्म कमाउँछु, मेरो पैसा किन जम्मा हुँदैन? किनभने मेरो सबै पैसा सरकारले करबाट लान्छ, अनि धनीको मैले तिरेको करबाट उसलाई के गर्छ, उसलाई मुनाफा दिन्छ। जस्तो उदाहरणको लागि म तपाईँ भनौँ, किन नेपाल गरिब छ?
अहिले बजारमा मकैको दाम 50 रुपियाँ छ एक किलोको, किन्न चाहिँ बिउ 640 रुपियाँमा किनेको हो। 100 ग्राम मकैको दाम पर्यो 6 रुपियाँ, 5 रुपियाँ। तर तपाईँ जय नेपाल सिनेमा हेर्न जानुभयो भने त्यहाँ भुटेको मकै तपाईँ कतिमा किनेर खानुहुन्छ? 190 रुपियाँमा। अनि एक घोगा दाम मकैको किसानले बेचेको एक घोगा मकैको दाम कति पर्यो? 6 रुपियाँ। अनि तपाईँ भाटभटेनीमा मिनबहादुरजीको त्यो भाटभटेनीमा जानुभयो भने त्यो तल राखेको प्लास्टिकको बट्टाको मकै कतिमा किनेर खानुहुन्छ? 225 रुपियाँमा। किसानले न्यूनतम मूल्य पाउँदैन। ओके, किसानले न्यूनतम मूल्य पाउँदैन, किसान लुटिन्छ। तर किसानको एक घोगा मकै जो 6 रुपियाँमा किसानले बजारमा बेच्छ, अनि त्यो एक घोगालाई फेरि पुँजीपतिले 225 रुपियाँ बनाएर बेच्छ, अनि कसैको 200 मिलियन डलर वर्षको आम्दानी हुन्छ, किसान चाहिँ सिद्धिन्छ। धेरै मान्छेहरूले नबुझिकन केही तथ्याङ्कहरू अगाडि राखेका छन्। हामीले एउटा सङ्कथन गलत राखेका छौँ र यो सङ्कथन अब हामीले बदल्नुपर्छ भन्ने मलाई लाग्छ। हामी के भन्छौँ भने देशको कृषि सबै मान्छेहरू विदेश गएका कारणले बर्बाद भयो भन्ने हाम्रो भनाइ छ। त्यसो होइन। म तपाईँहरूलाई तथ्याङ्क दिएर, म त अनुसन्धान गरेर बोल्ने मान्छे हुँ। म अस्ति तपाईँको वीरगन्ज गएँ। वीरगन्जमा गएर बाराको एउटा गाउँमा गएर मैले अध्ययन गरेँ। एक कट्ठा जमिनमा 100 किलो गहुँ उत्पादन गर्नको लागि एउटा किसानले 3 चोटि पानी हाल्नु पर्दो रहेछ र त्यो 3 चोटि पानी हाल्न एक एक घन्टा जुन पम्पिङ सेट उसले भाडामा ल्याउँछ उसले 1200 रुपियाँ तिर्दो रहेछ, एक घन्टाको 400। अनि तपाईँको युरियाको दाम हुँदो रहेछ बजारमा 800 छ, तर त्यहाँका लोकल पार्टीका नेताहरू र वडाध्यक्षहरूले त्यसलाई कमिसन खाएर 1300मा ब्ल्याकमा बेच्छन्। भनेपछि उसले 50 किलोको युरिया ल्याउँदाखेरि उसले 750 तिर्यो, अघि उसले 800 तिर्यो, अब अहिले कति तिर्यो? 1200 तिर्यो, अहिले 700 तिर्दा 2000 भयो। अनि ड्यापको दाम, अनि त्यसपछि तपाईँको पेस्टिसाइडको दाम, अनि त्यसपछि त्यो अन्य खर्चहरू गर्दा श्रम काट्दाखेरि एक क्विन्टल गहुँ उत्पादन गर्न 2800 रुपियाँ खर्च हुँदो रहेछ। अनि उसले वीरगन्जको लगेर दोकानमा बेच्ने चाहिँ रहेछ 3100मा। भनेपछि 28बाट 3100 कत्रो कमायो है किसानले, 300 रुपियाँ कमायो। त्यसकारण अहिले आम किसानहरूले खेती गर्न छोडेको कारण किन हो भन्दाखेरि यदि किसानहरू खेती गर्दै गयो भने उनीहरूको टाट पल्टिन्छ। त्यसैले उनीहरूले जमिन बाँझो राखे, त्यसकारण उनीहरू सहरमा आएर लेबर भए, अनि त्यसकारण उनीहरू साउदी अरेबिया गए, त्यसकारण उनीहरू मलेसिया गए। त्यसकारण यो सङ्कथनलाई सम्पूर्ण नेपाली जनताहरूले अब बदल्नुपर्ने आवश्यकता के हो भने नेपालीहरू विदेशमा गएर खेती समाप्त भएको होइन। खेती गर्ने नेपालीहरूलाई शासकहरूले उनीहरूमाथि लगाएको कर, युरियाको दाममाथि गरिएको भ्रष्टाचार अनि कृषिको अनुदान आफ्ना पार्टी कार्यकर्ताहरूलाई दिएका कारणले किसानमा नपुगेको कारण अनि भाडा र श्रमबाट उत्पन्न हुन नसकेको जुन अवस्था हो त्यो अवस्थाको कारणले किसानहरू खेती गरे भने उनीहरू सडकमा आउने भएको हुनाले बरु उनी खेती गर्न छोडेर विदेशीका हुन् र सहरमा आएर मजदुरी गर्न थाले हुन्। त्यसकारण यहाँहरूले सोध्नु भएको छ कसरी यसको उत्पादन यो हुन सक्छ। सजिलो उपाय छ। सजिलो उपाय के हो? तर यो शासकहरूले गर्दैनन्। सजिलो उपाय के हो भने यदि हामीले किसानले उत्पादन गरेको जुन उत्पादन हो त्यसको न्यूनतम मूल्य दिउँ। जस्तो तपाईँको 1 किलो मकैको दाम 150 रुपियाँ गरिदिने हो भने किसानले मकै 3 चोटि रोप्न थाल्छ र त्यो 150मा मकै बिकेन भने सरकारले किन्ने व्यवस्था गर्ने हो भने उत्पादन अगाडि बढ्छ र किसानहरू पलायन हुन छाड्छन्। त्यसकारण पलायन भएर खेती नभएको होइन, अनि यो किसानीहरू गरिब भएको कारणले पलायन भएका हुन् भन्ने कुराको तथ्याङ्क हामीले 5 नम्बर क्षेत्रमा 5 नम्बर प्रदेशमा अध्ययन गऱ्यौँ। 3वटा गाविसमा अध्ययन गऱ्यौँ। मान्छे पुरै छन्, खेती गर्ने मान्छे पनि छन्, छोराछोरी बाहिर गएका पनि छैनन्, सबै थोक छ, तर फेरि पनि उनीहरूले खेती गरेका छैन। यो त अचम्म हो, तपाईँहरूले खेती किन गर्नु भएन? उनीहरूको भनाइ के छ भने यदि हामीले खेती गऱ्यौँ भने एक कट्ठा खेती गर्दा लाग्ने जुन 2900 रुपियाँ खर्च हो र आम्दानी 3000 हो, 100 रुपियाँको आम्दानीका लागि हामीले श्रम छोडेर खेती गऱ्यौँ, श्रमलाई बाहिर राखेर खेती गरे पनि नोक्सानी पर्छ। त्यसकारण खेती गर्दा गरिबी हुन्छ, बरु बाटाका छेउमा गएर कुरिलो बेच्नु राम्रो हुन्छ वा बाटाका छेउमा गएर गुम्ती राखेर चिया बेच्नु राम्रो हुन्छ। त्यसरी हाम्रो कृषि समाप्त गरिएको छ। यो कृषि समाप्त गर्ने कुरा उहाँहरूलाई थाहा छ, तर उतातिर फेरि मकै बेच्नेले कति कमाइरहेछ? 6 रुपियाँबाट 125 रुपियाँमा मकै बेच्दाखेरि उसले कति कमाइराखेको छ तपाईँ हामी हेरौँ। त्यसकारण देश पूर्ण रूपमा वित्तवादी पुँजीवादी 10% नियन्त्रणभित्र आयो र समाजवादको विश्वास गर्नेहरूले विचारमा क्षय गरे। त्यो विचारमा क्षय भएको कारणले उनीहरू सीमित 10% मान्छेको नजिक भए र 90% गरिब किसान पेसा गर्ने मान्छे अनि त्यसपछि श्रमिकहरू र देशभक्त मान्छेहरूको नेता बन्न सकेनन्। परिणामस्वरूप देशको आज यो स्थितिमा पुग्यो। अब फेरि अर्को एउटा तथ्याङ्क हेरौँ। यो जुन एकजना व्यक्तिले कमाएको छ नि, यो 1 खर्ब रुपियाँ केही वर्षमा यही सम्पत्ति यदि तपाईँ हामीले कमाउने हो भने 1 लाख वर्ष लाग्छ। 1 लाख वर्षमा मात्रै यति सम्पत्ति कमाउन सक्छौँ। माथिल्लो 5% धनी, अघि मैले 10%को कुरा गरेँ, अब म तपाईँहरूसँग माथिल्लो 5% धनीको कुरा गर्छु। माथिल्लो 5% धनीको मात्र आम्दानी बढेको छ, अन्य सबै मान्छेको, पुण्यजीको पनि घट्या छ, मेरो पनि घट्या छ, तपाईँहरूको पनि घट्या छ, सबै किसानको घट्या छ, वकिलको पनि घट्या छ, डाक्टरको पनि घट्या छ। अनि कसको आम्दानी बढिया छ भन्दा यो माथिल्लो 5%को मात्रै। यो माथिल्लो 5%मा को छ भन्दाखेरि यो निजी अस्पताल चलाउने, 70,000 फिस लिएर स्कुल चलाउने, अनि केबल कार चलाउने, अनि त्यसपछि तपाईँको अपार्टमेन्ट बनाउने, अनि त्यसपछि यस्तै यस्तै माथिल्लो जुन पैसाबाट पैसा कमाउने र सेयरमा लगानी गर्ने, दुई खालको उत्पादन हुन्छ। एक खालको उत्पादन तपाईँले 10,000 रुपियाँ लगानी गरेर वस्तु उत्पादन गरेर मुनाफा गर्ने र फेरि मुनाफा लगानी गर्ने एउटा उत्पादन हुन्छ, त्यसलाई प्रगतिशील उत्पादन लगानी भनिन्छ। तर तपाईँले 10,000 रुपियाँ सेयर मार्केटमा हाल्नुहुन्छ, सेयरबाट अर्को 5,000 कमाउनुहुन्छ अनि तपाईँ मक्ख पर्नुहुन्छ, त्यसले त वस्तु त निर्माण गरेन। वस्तु निर्माण नगर्ने लगानीले रोजगारी उत्पादन गर्दैन। वस्तु र यो पैसाले पैसा उत्पादन गर्ने मात्रै जुन लगानी भयो त्यसले रोजगारी समाप्त गर्यो। वस्तु उत्पादन नभएको कारणले रोजगारी समाप्त भयो। भएको कारणले के भयो भन्दाखेरि बजारमा रोजगारी छैन, त्यसकारण मान्छेले कहाँ जानुपर्छ? साउदी अरेबिया जानुपर्छ। अब यो विषम आर्थिक अवस्थाले, असमानताले नेपालीलाई नेपाल बस्न दिँदैन, यो कुरो बुझ्नु आवश्यक छ। माथिल्लो 5%को आयातको यो माथिल्लो 5%ले गरेको आयातको उपभोक्ता तपाईँ हामी हौँ। त्यसले मोबाइल ल्याउँछ, हामी उपभोग गर्छौँ। त्यसले चामल ल्याउँछ, हामी उपभोग गर्छौँ। त्यसले जुत्ता ल्याउँछ, हामी उपभोग गर्छौँ। उपभोग पनि यसरी गर्छौँ, गरिबले पनि रोटी पकाएर जन्मोत्सव मनाउँदैन, केक काटेर बर्थडे मनाउँछ। अघि उहाँले पनि भन्नुभयो, बच्चा बच्चीलाई अहिलेदेखि हामीले खाटमा बसेर ठुलो मान्छे बन्न, ठुलो मान्छे बन्न के 1.5 लाखको मोबाइल किन्नुपर्ने सपना देखाएका छौँ। त्यसकारण बच्चाले साउदी अरेबियामा बाबुलाई फोन गर्ने बित्तिकै अरू केही पनि माग्दैन, माग्छ के? बाबा आउँदा आइफोन है, उसले यो माग्दैन, मलाई 4वटा संसार जित्ने राम्रा किताब ल्याइदिनुहोस् माग्दैन। घरमा आमाहरूले उसलाई के भनेका छन्, पछाडिबाट भन्छन् आइफोन माग्न, आइफोन 1, आइफोन। हामी परिवारमा हरेक बच्चालाई उपभोक्तावादी बनाइरहेछौँ। त्यसकारण यो 95% खान्छ आफूले कमाएकोबाट, 5% कमाउँछ र त्यो 5%को हाम्रोभन्दा 26 गुणा ज्यादा सम्पत्ति छ। हामी कमाएर ल्याउँछौँ र उसलाई दिन्छौँ। अब हामीले कमाएर ल्याएको के हुन्छ, यो तथ्याङ्क पनि हेरौँ। हामी एक वर्षमा भारतलाई 5 खर्ब रेमिटेन्स दिन्छौँ। कति? 5 अर्ब होइन, 5 खर्ब। त्यो 5 खर्ब रेमिटेन्स हामी भारतलाई किन दिन्छौँ? पिचमा काम गर्ने सबै भारतबाट आएको छ, त्यो उखु काट्ने सबै त्यहाँबाट आएको छ र जाना जानिकन हाम्रा सबै उद्योगहरू तल भारतीय सिमानाको कोरिडोरमा खोलिएका छन्, सबै मान्छे उताबाट आएर काम गर्छन्। भन्दाखेरि जसरी साउदी अरेबियाले तलब रेमिटेन्स हाम्रा मान्छेहरूलाई दिएर यहाँ 14 खर्ब आइरहेछ, त्यसै गरी हामी भारतीयहरूलाई तलब दिएको पैसा वर्षको 5 खरब छ। हामीले ल्याएको 14 खरबमा 5 अरब त विदेश गइसक्यो, भारत गइसक्यो। फेरि यहाँ नेता र तपाईँ हामी के भन्छौँ भन्दाखेरि भारतले हामीलाई सहयोग गरिराखेको छ, हामी भारतलाई 5 खर्ब रेमिटेन्स दिइरहेछौँ, भारतले हामीलाई दिने जम्मा 6-7 खरबको सहायता छ वर्षमा। हामी ठान्छौँ भारतले हामीलाई सहयोग गरिरहेछ, हामी चाहिँ भारतसँग माग्ने देश हौँ होइन, हामी भारतलाई पालेर बसेका देश हौँ। यदि हामीले देशमै उत्पादन गरेर यो 5 खर्बलाई देशमा राख्न सक्यौँ भने अनि त्यसो गर्दाखेरि आधा मान्छे जो आज साउदी अरेबिया गएको छ त्यसले जानु पर्दैन, किनभने उताबाट ल्याउने जम्मा हाम्रो कति हो, जम्मा 14 खर्ब मात्रै हो। त्यति मात्रै होइन, हामीले ठुल्ठुलो सहयोग दिन्छ भनेर मानिराखेको चाइनामा हाम्रोबाट वर्षमा 14 अर्ब रेमिटेन्स जान्छ। 14 अर्ब रेमिटेन्स भनेको पनि धेरै ठुलो कुरो हो। अर्थात् चिनियाहरू आएर नेपालमा काम गरिरहेछन्, नेपालीहरू चिनमा काम गर्दैनन्, उताबाट रेमिटेन्स आउँदैन, तर हामी चिनियाहरूलाई रेमिटेन्स दिइराखेका छौँ। बङ्गलादेशलाई 23 करोड रेमिटेन्स दिइरहेछौँ हामी। सबै लुगा सिउनेहरू हाम्रो जुन गार्मेन्टभित्र छन्, जिनका प्यान्ट सिउने, कोट सिउने, सुट सिउने, ती सबै बङ्गलादेशबाट आएछन्। भनेपछि यसो गर्दाखेरि 6 खर्ब हुन्छ। 6 खर्ब हामी विदेशीलाई दिएर अनि हामी साउदी अरेबियामा गएर चौरको 52 डिग्रीको घाममा काम गरिरहेछौँ। त्यसकारण हामी बेला बेला मैले भन्ने गर्छु मेरा विद्यार्थीलाई पढाउँदा, हामी साह्रै नै बाठा छौँ। हाम्री आमा साह्रै नै बाटो छिन्, चामलसँग कनिका साँड्छिन्। हामी हाम्रो काम जति प्लम्बिङदेखि लिएर सबै काम इन्डियनलाई दिएर हामी साउदी अरेबियामा जान्छौँ र फेरि भन्न चाहिँ के भन्छौँ भने देशमा छैन। यहाँ काम गर्ने हो भने त होला नि त, यहाँ काम गर्दा त आउला नि, हो वातावरण छैन। यी शासकहरूले यसको पछाडिको कारण मैले तपाईँलाई अलिक तल गइसकेपछि भन्छु। अब यसले उत्पादनद्वारा रोजगार निर्माण गर्दैन। यो पैसाले पैसा कमाउने कुराले रेमिट्यान्सबाट कमाएको 14 खर्ब यसले उपभोक्तावादद्वारा आफूमा लान्छ, सरकार भन्सारबाट कमाउँछ। यसरी राजनीति र व्यापारीको कलुषित गोठबन्ध भएको छ। किन चामल यताबाट धान उता पठाएर चामल यता ल्याउँछ? तपाईँहरूले बुझ्नुभयो होला। अब व्यापारीले नाफा पाउँछ, सरकारले के पाउँछ? भन्सार पाउँछ। त्यसकारण उता लगेर महँगो पारेर ल्याउनुपर्छ। यो देशका शासकहरू भन्सार र जनताको करबाट सञ्चालन हुन चाहन्छन्, यो सस्तो छ, तर उनीहरू उत्पादन गरेर देशलाई औद्योगिकरण गरेर उनीहरू कमाउन चाहँदैनन्। त्यसकारण यो अर्को एउटा ठुलो समस्या छ। पलायन राज्य र व्यापारीको चाहना हो, यो चाहना हो। तपाईँ हामीले प्रेरित गरेका छौँ, सबै राजनैतिक पार्टीहरूसँग जोडिएका मान्छेहरू वैदेशिक रोजगारमा काहीँ न काहीँ जोडिएका छन्। अनि प्रचार हुन्छ, साउदी अरेबियामा यति तलब हुन्छ, मलेसियामा यति तलब हुन्छ, ओके। अनि हामी उद्योग चाहिँ खोल्दैनौँ, तर सरकारले प्रत्येक महिना के गर्छ, एउटा कुनै विदेशी देशसँग सम्झौता गर्छ। अहिले भर्खर तपाईँहरूले सुन्नुभयो, अस्ति युरोपमा पनि मान्छे पठाउने सम्झौता सरकारले गर्यो। त्यसको दुईटा फाइदा छ। एउटा त यहाँ आन्दोलन गर्ने मान्छे हुँदैन, दोस्रो कुरो उताबाट ल्याएको पैसामा ट्याक्स लगाउन पाइन्छ। अनि उताबाट ल्याएको मान्छेले त्यो कमाएर ब्याङ्कमा त राख्दैन, उताबाट ल्याउँछ, यहाँ श्रीमान श्रीमती छोराछोरीले कमाएर खान्छन्। त्यो कमाएर खाँदा फेरि राज्यलाई ट्याक्स तिर्छन् 13% भन्दाखेरि राज्य धनी हुन्छ। यो बुझ्नु आवश्यक छ हामीले। त्यसकारण यो बडा एउटा विडम्बनाको अवस्था छ। अब हेर्नुहोस् है, गजबको कुरो कहाँ छ भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क, वित्तीय संस्थाहरू र सबै यो विकास ब्याङ्कहरूले जम्मा लगानी कहाँ गरेका रहेछ भन्दाखेरि उनीहरूको टोटल लगानी कति रहेछ भन्दाखेरि रियल इस्टेटमा मात्रै ब्याङ्कहरू र वित्तीय संस्थाले 60,352 मिलियन, यसलाई 10,000ले गुणा गर्दाखेरि 60 अर्ब, 60 अर्बको लगानी कहाँ गरेका रहेछ? रियल इस्टेटमा। त्यो टोटल लगानीको कति प्रतिशत हो भन्दाखेरि 60% हो। भनेपछि 60% ब्याङ्क कहाँ लगानी गर्छ? कृषिमा होइन, उद्योगमा होइन, एजुकेसनमा होइन, स्वास्थ्यमा होइन, अपार्टमेन्ट बनाउन र अपार्टमेन्ट बनाएर 1 करोड खर्च गरेर 1 अरब कमाउन। त्यो कसले कमाउँछ? फेरि पनि यही माथिको 100 जना मान्छेहरूले कमाउँछन्। अब यही समयमा गजब भएछ, 2048 1992मा चाहिँ नेपालको औद्योगिक विकास दर, उद्योग खोल्ने दर 16% रहेछ। अहिलेका लोकतान्त्रिक सरकारहरूले आज शासन गर्दा अहिलेको यो 2023को तथ्याङ्कमा चाहिँ उद्योगहरू बढ्ने दर चाहिँ 0.6 रहेछ। भनेपछि एउटा पनि उद्योग खोल्दैन। ओके, यो अवस्थामा पुगेछ। अब जग्गा व्यक्तिगत घर निर्माण गर्नको लागि ब्याङ्कहरू र विकास ब्याङ्कहरूले 38,741 मिलियन लगानी गरेछन्, भनेको मतलब 38 अरब। भनेपछि उताबाट साउदी अरेबिया र मलेसियाबाट आएको जम्मै कमाइ जति केमा जाँदो रहेछ? घर बनाउनमा जाँदो रहेछ। भनेपछि हामीसँग सेभिङ छैन, लगानी छैन। अब यसो गरेर अब हेरौँ गजबको कुरो, कृषिको यो जुन हाम्रो कुल ग्राहस्थ यो उत्पादन हो, त्यसमा कृषिको जम्मा then रहेछ 7%। भन्दाखेरि 100 रुपियाँ देशले कमायो भने 7 रुपियाँ मात्रै कृषिबाट कमाउँदो रहेछ। अनि 100 रुपियाँ देशले कमायो भने 6 रुपियाँ मात्रै उद्योगबाट कमाउँदो रहेछ।
बाँकी 24% रेमिटेन्सबाट कमाउँदो रहेछ र अनि अन्य जम्मै करबाट कमाउँदो रहेछ। भनेपछि करले देशको कसरी जनताको ढाड भाँचेको छ भन्ने कुरा यहाँबाट आउँदछ। र एक वर्षमा यो 1 खर्ब 26 अर्ब गए साल 1-1.5 लाख विद्यार्थीहरू विदेश जानमा र विदेशी विश्वविद्यालयका नेपालमा खोलेका कलेजहरूको पैसा विदेशमा पठाउन गएछ। कति? 1 खर्ब 1 अर्ब 26 अर्ब। अब तपाईँको यो अवस्थामा हेर्दाखेरि यहाँ त हामी छौँ, विदेशी ऋण कति पुगेछ यो पनि हेर्नु पर्यो। अब विदेशी ऋणको धराप हेर्नुहोस्, गजब छ। 21 करोड 73 लाख 247 मिलियन रुपैयाँ। यो मैले हिसाब गर्न जानिनँ कति खर्ब हुन्छ। यो कति हो भन्दाखेरि 21 करोड 73 हजार 247वटा मिलियन 10 लाख 200 यति मिलियन, त्यसलाई 10 लाखले गुणा गर्दा, तर टेन्टेटिभ हिसाब गर्दा कति भन्दाखेरि करिब करिब 30 खर्ब हाम्रो लोनमा छ। हामी ट्याक्स पनि तिरिरहेछौँ, तपाईँ हाम्रा टाउकामा विदेशी ऋण पनि छ। र यो देशको कुल ग्राहस्थ उत्पादनमा यो ऋणको उत्पादनमा कति प्रतिशत छ भन्दाखेरि 40% छ। भनेपछि देशको समग्र सम्पत्तिमा 40% विदेशीको लगानी छ। अब हेर्नुहोस्, तपाईँहरूले एउटा कुरा अर्को पनि प्रश्न गर्नुपर्ने स्थिति छ। तपाईँहरूले सुन्नुभयो पोखरामा एउटा एयरपोर्ट बन्यो, चाइनाको डेट ट्र्याप, चाइनाको डेट ट्र्याप भनेर आइरह्यो। यो के रहेछ भनेर मैले पनि हेरेँ। अब यहाँ हेर्नुहोस् है, डेट ट्र्यापको स्थिति के रहेछ। जम्मा एसियन डेभलपमेन्ट ब्याङ्क जो पश्चिमको प्रभावमा छ, जापानको प्रभावमा छ, त्यसको 30% रहेछ। यो 21 खर्बको लोनमा, 21 खर्बको लोनमा एसियन डेभलपमेन्ट ब्याङ्कको लोन हामीलाई 30% रहेछ। 50% यो Nordic Development Fund, World Bank, International Monetary फन्डदेखि पश्चिमी देशहरूको रहेछ। भनेपछि देशको टोटल ऋणमा 70% ऋण कसको छ? एसियन डेभलपमेन्ट ब्याङ्क र अनि तपाईँको पश्चिमी देशका दात्री संस्था र विकास संस्थाहरूको। चीन, भारत र कोरिया तिनटाको संयुक्त गर्दाखेरि 6% लोन रहेछ। भन्दाखेरि बाँड्दाखेरि भारतको नेपालमा 2% रहेछ, तिनको 2% रहेछ र कोरियाको 2% रहेछ। चीनको त्यो ऋण चाहिँ एक्जिम ब्याङ्कबाट पोखराको एयरपोर्ट बन्न आएको रहेछ र त्यो चाहिँ जम्मा 1.90% रहेछ। भनेपछि विदेशीहरूले देशमा कसरी खेलिरहेका छन्? 1.90% अर्थात् 1 अर्ब 90 करोड करिब करिबको लोनले चाहिँ देश विदेशीको ट्र्यापमा भएर खतम भयो भन्ने अफवाह रहेछ। तर विदेशी पश्चिमाहरूको ऋण चाहिँ देशमा 70% रहेछ। अनि त्यसपछि हाम्रा थुप्रै मूर्धन्य जो अर्थशास्त्रीहरू छन् नि, जो उतै बसे उतै पढे र अस्ति भर्खरै उहाँ एकजनाको त अस्ति भर्खरै एउटा अन्तर्वार्ता पनि आयो, अब यो देश हामीले भारतलाई दिनुपर्छ भनेर, होइन? अनि यो जति शासकहरू अहिले यहाँहरूले पनि खुब सहयोग गरेका, एकदम चाहिँ देउता बनाएका केही केही नेताहरू छन् नि, ती नेताहरू पनि उतैतिरका हुनुहुन्छ। त्यसकारण यो पनि एउटा गजबको कुरो छ यो तथ्याङ्क। अब हेर्दाखेरि कारण के हो, अब म सिद्ध्याउँछु। कारण उपभोक्तावाद चरम छ। विदेशबाट कमाएर ल्याएको सबै पैसा हामी चामल, दाल, जुत्ता, तरकारी, अनि त्यसपछि दुध, के अरे दुध खाँदैनौँ हामी, कोक खान्छौँ, अनि त्यसपछि हामी रक्सी खान्छौँ, अनि त्यसपछि हामी बियर खान्छौँ। दिनमा एक बोतल बियर खाँदैनौँ, 3 बोतल बियर खान्छौँ, ओके। अनि त्यसपछि हामीले लगाएका सबै कुरा गर्दाखेरि हामी 1 खर्ब 58 अर्बको चिज विदेशलाई बेच्दा रहेछौँ। 1 खर्ब 98 अर्बको सामान बेच्ने सरकारले लक्ष्य राखेको रहेछ, तर बेचेछ 1 खर्ब 58 अर्बको, तर किनेर कति ल्याएछ भन्दाखेरि 15 खर्बको। भनेपछि 15 खर्ब व्यापार घाटा भएको देश, हेर्नुहोस् है, 15 खर्ब व्यापारमा घाटा छ, 6 खर्ब विदेशीहरूलाई रेमिटेन्स दिन्छौँ, 1 खर्ब 26 अर्ब विदेशी विद्यार्थीहरूले विदेश लगिराखेका छन्, अनि हाम्रो आफ्नो उत्पादन छैन। 5% धनीहरूले कमाएको पैसा र हामीले कमाएको पैसा 1000 गुणा ज्यादा उनीहरूको छ। अनि हामी सबै पैसा जति हामी कमाउनेहरूले शिक्षा र स्वास्थ्यमा खर्च गर्दा रहेछौँ।
स्कुलमा बच्चा बच्चीको फिस तिर्दा र एकपल्ट अदालत एकपल्ट अस्पताल जाँदाखेरि हाम्रो भए जति सबै पैसा सिद्धिँदो रहेछ। भनेपछि यो देश क्या गजब भएछ, क्या विकास भएछ, हैन? त्यसकारण यदि यो उपभोक्तावादलाई हामीले रोक्न सकेनौँ भने देश बाँच्दैन। उपभोक्तावादलाई रोक्ने कुरो के हो? उत्पादन हो। तर उत्पादन गर्न सरकारले दिँदैन, किनभने यही उत्पादन भयो भने महँगी बढाएर कर लिने अवसरबाट राजनैतिक पार्टीहरू वञ्चित हुन्छन् र जुन यो 5% हाम्रो कमाएर खाइराखेका मान्छेहरू छन् उनीहरूले यो एक वर्षमा 22 मिलियन 200 मिलियन डलर कमाउन पाउँदैनन्। त्यसकारण उत्पादन जानाजानी बन्द गरिएको हो र विदेश जानाजानी पठाइएको हो र विद्यार्थीहरू जानाजानी विदेश पठाइएको हो, किनभने अन्त काहीँ हडताल गर्दा पनि रोकिँदैन, तर यो नो अब्जेक्सन लेटर पाएनौँ भनेर विद्यार्थीले एक दिन बाहिर जुलुस लगाएका थिए, भोलिपल्ट नो अब्जेक्सन लेटर दिइहाल्यो। यो कुरो बुझ्नुपर्छ। अब कसले झोला बोकेका छौँ, झोला बोक्ने साथीहरूले बुझौँ। अन्धविश्वास व्यापक छ। अन्धविश्वास व्यापक कस्तो छ हेर्नुहोस् त। कोटी होममा हामी कति गयौँ? मैले पहिलो दिन एकजना महिला आइन् पुराण भन्न, मैले फेसबुकमा लेखेँ, हाम्रो धर्मशास्त्र त उपनिषदमा आधारित छ, उपनिषदमा विज्ञान छ, उपनिषदमा ज्ञान छ, उपनिषदले त जातपातको विरोध गर्छ। ऋषिहरूले उति बेलादेखि लडाइँ गर्दै आछन् यो समाजमा। यो जुन जातपात हो यो त समाजले बनाएको कुरा हो। त्यसकारण पुराणले मानिसलाई अन्धविश्वास बनाउँछ। मैले एउटा उपनिषद पढ्दाखेरि भेट्टाएँ, भगवद् गीताको व्याख्यामा के लेखिएको रहेछ भन्दाखेरि, यो उपनिषदको ज्ञान र पुराणको ज्ञान कस्तो रहेछ भन्दाखेरि, एकजना महिलाको श्रीमानको खुट्टा भाँचिएछ अनि उनी पण्डितकोमा गएर मेरो श्रीमानको खुट्टा भाँचियो, के गर्दा निको हुन्छ प्रभु गुरु भनेछन्। अनि उनले भनेछन् राम्रोसँग पूजा लौ, कालो कपडा दान गर, रातो कपडा दान गर, अनि पण्डितलाई पुरोहितलाई दान देऊ, यसो यसो गर निको हुन्छ। उनले सबै थोक गरिन्। एक महिनामा खुट्टो त निको भयो, किनभने भाँचिएको खुट्टो त आफै पनि निको हुन्छ नि। तर काम्रो बाँधेनन्, किनभने पूजा मात्रै गरिरहन्, मन्दिरमा कुरा गरिरहन्, ओके, मन्दिर पूजा गरिरहन्, उनले अक्षता फ्याँकिरहन्, खुट्टो बाङ्गो भएछ। अनि खुट्टो बाङ्गो भइसकेपछि फेरि उनी गइछन्, प्रभु खुट्टो त निको भयो, बाङ्गो भयो खुट्टो भन्दा पण्डितले भनेछन्, अलक्षिणी राम्रोसँग पूजा गरिनस्, मनमा ध्यान दिएर पूजा गरिनस्। यो चाहिँलाई हामीले धर्म बनायो, यो धर्म होइन, यो पाखण्ड हो। मन्दिर जानु आवश्यक छैन। हामीलाई भगवद् गीताको अध्याय 2 को यो तपाईँको 44 श्लोकमा के भन्छ भने चार खालका मान्छेबाट समाज बर्बाद हुन्छ। एक, स्वर्गको कामना गर्ने। एक, म यस्तो फल प्राप्त गर्छु भनेर कर्म गर्ने। दुई, अल्पबुद्धि। र तेस्रा, जो मादक पदार्थ खाने, सेवन गर्ने र अर्कामाथि ठग्ने। त स्वयं वेद भन्छ तिमी स्वर्गको प्रतीक्षा गरिरहनु पर्दैन, तिमी यहीँ छौ, यही स्वर्ग हो, यसै स्वर्ग हुन सक्छ। अनि यी मन्दिर र प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरिको तथ्याङ्क मैले हेरेँ, उहाँले 1100 स्कुल बनाउनु भएछ, 1300 मन्दिरलाई फन्डिङ गर्नुभएछ। तर अस्ति उहाँको एउटा राम्रो भिडियो आयो, यो धर्म धर्म होइन भन्ने कुरो। त्यति बेला यो मन्दिरको पैसा चाहिँ कसरी गयो, यो एउटा विचित्रको कुरा छ। अब त्यसपछि यो अन्धविश्वास हामी अब अहिले यहाँबाट निक्लिएर गयो, घरमा छोरालाई छोरो बिरामी रहेछ, ज्वरो आएको रहेछ भने हामी के गर्छौँ भने कुदेर मन्दिरमा गइहाल्छौँ, ओके, 20 रुपियाँ चाहिँ दिइहाल्छौँ। लोकतन्त्र अशिक्षामा आधारित छ। हेर्नुहोस् कस्तो भ्रमित छ हाम्रो मास, टोटल अशिक्षित छ। लोकतन्त्र होइन, भोटतन्त्र छ। मान्छेलाई ज्ञान छैन, उसले 500 रुपियाँमा भोट बेच्छ। झुटो समाचार पठाइएको छ, 98% झुटो समाचार छ। एकजना नेताले भन्नुभयो कि देश म आएपछि स्वर्ग हुन्छ, ओके, अब अहिले बिचरा हो कि होइन थाहा छैन, सहकारीको लडाइँ लड्या लडाइँ लड्या लडाइँ, अब एकजना नेता बन्दै हुनुहुन्छ, महिलाले गीत कस्ता बनायो भने त्योसँग पहिला जान्थे भन्ने भन्न थाल्यो। यो कस्तो समाज बन्यो हाम्रो, हेर्नुहोस् त सङ्गठनहरू कस्ता बनिरहेछन् अनि कसरी यो समाज प्रगतिशील हुन सक्छ। त्यसकारण हाम्रो समाजको जुन संस्कृति हो यो वैज्ञानिक चेतनामा आधारित छैन। चरम आर्थिक मन्दी छ। 64,000 व्यवसायीहरू काठमाडौँबाट बाहिर गएछन्, बाटामा सामान बेच्ने अनि त्यसपछि त्यो मकै बेच्ने इत्यादि। त्यो 64% 64,000 महिला पुरुषहरू जो बच्चा बच्ची पठाउन काठमाडौँमा बस्थे, उनीहरू जाँदाखेरि करिब करिब 1.5 लाख विद्यार्थीले काठमाडौँमा पढ्ने मौकाबाट वञ्चित गरेछन्। परिणाम के भयो? आज इन्जिनियरिङ क्याम्पसमा विद्यार्थी पुग्दैन, परिणाम आज अर्को कलेजमा विद्यार्थी पुग्दैन। त्यो 1.5 वर्ष, त्यो 1.5 लाख विद्यार्थी जो बाबुआमाले सामान बेचेर, तरकारी बेचेर 50-60 हजार कमाएर पढाउँथे। उनीहरूले यहाँ बस्न नसक्ने कारणले या त गाउँ फर्के या त कुनै न कुनै तरिकाले चिठी लेखेर वा इमेल लेखेर फेरि तिनीहरू पनि कोही मामा काका इत्यादिको लगाएर अस्ट्रेलियातिर भागे। यो पनि अर्को कारण हो। अब सार्वजनिक हस्तक्षेप आवश्यक छ देशको यो टोटल अर्थतन्त्र विकास गर्नको लागि। त्यो भने के? यो अर्थतन्त्रको विज्ञानले के भन्छ भने जब देश मन्दीको अवस्थामा जान्छ, सरकारले लगानी गरेर कृषि र औद्योगिकरणलाई व्यापक रूपमा प्रोत्साहित गर्नुपर्छ। योजना छ? छैन। 6 अर्ब किसानहरूलाई जाने तपाईँको जुन अनुदान हो त्यो किसानमा पुग्छ? पुग्दैन। म भर्खरै अस्ति काभ्रे गएको थिएँ, त्यहाँ ठुलो एउटा चाहिँ पार्टी प्यालेस जस्तो घर बनिएर रहेछ। मैले सोधेँ यहाँ के बन्यो पार्टी प्यालेस जस्तो? उहाँले बाख्रा पालनको घर बनेको। अनि कति बाख्रा छन्? मैले भने सोधेँ। त्यहाँ किसानहरूले के भने भन्दाखेरि यहाँ फलाना फलाना तिनवटा पार्टीका फलाना फलाना मिलेर बोयर बाख्रा पाल्ने भनेर 1 अरबको लगानी ल्याएछन्, अनि 2 महिना जति बाख्रा पाले, अहिले बाख्रा पनि छैन, मान्छे पनि छैनन्, गोदाम मात्रै छ। यसरी देशमा भ्रष्टाचार भएको छ। अब अन्तिममा तपाईँहरूलाई एउटा कुरा भनौँ, जम्मा यो देशमा 800 व्यवसायीहरू रहेछन्। 800 व्यवसायीहरूले सम्पूर्ण देशमा प्रयोग गरेको वित्तीय व्यवस्था भनेको 67 खर्ब हो। अघि मैले तपाईँहरूलाई भने 67 खर्बमध्ये कति ऋण छ, कति के छ। 67 खर्बमध्ये यो 800 मध्ये जम्मा 700ले चाहिँ त्यो 67 खर्बको 15% प्रयोग गर्दो रहेछ, बाँकी 100 जनाले गर्दो रहेछ। भनाइको मतलब करिब करिब 57-56 अर्ब खर्ब जुन सम्पत्ति हो त्यो सम्पत्ति 100 जनाले प्रयोग गर्दो रहेछ। अघि मैले तपाईँलाई भने ब्याङ्कको लोन मात्रै रियल इस्टेटमा कति छ मैले तपाईँहरूलाई बताएँ। अब यो अवस्थामा त्यो 100 जनासँग देशको समग्र सम्पत्ति एकत्रित छ। त्यो 100 जनाभित्र सबै उस्तै छन् त? 200 मिलियन कमाउने छन्? छैन। जम्मा 17-19 जना व्यक्तिहरूले फेरि त्यो 57-56 खर्बमध्ये 95% के गर्दा रहेछन्? आफ्नो मुठीमा राख्दा रहेछन्, अनि बाँकी चाहिँ 5% को रहेछ। जम्मा 13-14वटा ब्याङ्कमध्ये 9वटा ब्याङ्क तिनीहरूको रहेछ। सबै पुनर्बिमा तिनीहरूका हातमा रहेछन्, सबै बिमा तिनीहरूका हातमा रहेछन्, सबै आयात निर्यात कम्पनी तिनीहरूका हातमा रहेछन्, देशका सबैभन्दा ठुला खरब, 2 खरब, 3 खरब लगानी गरेका स्कुल र कलेज पनि तिनका हातमा रहेछन्, देशका सबै ठुल्ठुला अस्पताल जसमा खरब लगानी भएको छ त्यो पनि तिनीहरूसँग रहेछ। र यस अर्थमा देशको टोटल अर्थतन्त्र यो देशका 17-18 जना मान्छेले ओगटेका छन्। अनि यो 17-18 जना जुन व्यक्तिहरू हुन् यिनीहरूमध्ये उति बेला संविधान सबैदेखि पालैसँग यो संविधान सभामा पनि पुगे, सबै पार्टीले एक एकजनालाई पालैसँग दिए, इच्छाराज तामाङ पनि पुगे, हैन? ती सबै संविधान सभामा पुग्दा सबैलाई उहाँहरूले खर्च दिएको स्थिति त्यहाँनिरबाट देखिन्छ र अहिले पनि तिनीहरू छन्। र त्यसकारण राष्ट्रका सबै नीति र कानुनहरू यी व्यक्तिहरूको आर्जनको लागि सहज तरिकाले बन्छन्, तर गरिबले कर तिर्नु नपर्ने, गरिबले कृषिमा अनुदान प्राप्त गर्ने, गरिबले बजारमा तपाईको पहुँच प्राप्त गर्ने र गरिबले अरेबियामा कमाएर ल्याएको पैसा नेपालको विद्युत उत्पादनमा प्रयोग गर्ने जस्ता कुराहरू हुँदैनन्। परिणाम के भइराखेको छ? यो देशमा एउटा चरम निराशा उत्पन्न भएको छ र त्यो चरम निराशा बाबुआमाले कोठामा कुरा गरेको सुनेपछि बच्चा बच्ची आतङ्कित भएर जान्छन्। अनि त्यसपछि लोग्नेहरू परिवारको हालत कमजोर देखेपछि छोरा र छोरीलाई कम्तीमा 11-12 सम्म पढाउनको लागि उनीहरू साउदी अरेबिया जान्छन्। अनि उनीहरूले कमाएर ल्याएको पैसा यता देशमा आउँछ, खेती छैन, बाली छैन, कुनै उत्पादन छैन, तरकारी छैन, अनि परिवारले बसेर खान्छ र त्यो बसेर खानका लागि चामल भारतबाट आएको छ, तरकारी भारतबाट आएको छ, सबै भारतबाट आएको छ र चामल तरकारी र सबै वस्तु 4 खर्बको आएको छ। अब के गर्न सकिन्छ त? मैले पटक पटक बोलेको छु, यदि हामीले तत्काल सरकारले वा अब बन्ने कोही व्यक्तिहरूले एउटा नयाँ सरकार बनाउने आँट गरे भने उनीहरूले बाहिर सडकमा नाटक गरेर ककललाई उठाएर चटक गर्नु आवश्यक छैन। चटकले देश बन्दैन, विचारले मात्रै देश बन्छ।
विचार बेगर देश बन्दैन। भाइ बाटामा के छ? चटक, कहिले को देखिन्छ कहिले को देखिन्छ, मान्छे तिनीहरूका पछाडि कुदिया छन्। अझ चटक देखाउनेहरू कस्ता पनि छन् भन्दाखेरि 8 करोडको गाडी चढ्ने छन्। हामी जस्ता 60,000को तलब खाएर 15% कर तिर्ने छैनन्। पुण्यजी जस्ता कराई कराई हिँड्ने छैनन् होला, छन् र छैनन्। फलाक्नेहरूको छ र उनीहरू के भन्छन् भने यो सत्ता फ्याँकेर आफू त्यहाँ जान पाए, यिनको नियत के हो? यिनीहरूले पनि त्यही खाने हो। राजनीति विचारबाट बग्छ, व्यक्ति बन्दैन, व्यक्तिले बन्दैन। त्यसैले तपाईँ हामीले खोज्ने व्यक्ति होइन, विचार हो। त्यसैले गीत गाउन बन्द गर्नुहोस्, म एउटा मानिस खोजिरहेछु भन्ने। गीत गाउन थाल्नुहोस्, म एउटा विचार खोजिरहेछु भन्ने। त्यो विचार के हो? राज्यले देशका सबै उद्योगहरू शिक्षा स्वास्थ्यमा सार्वजनिक नेतृत्व गर्नुपर्छ, जसरी कोरियाले गर्यो, जसरी दक्षिण कोरियाले गर्यो। सार्वजनिक नेतृत्वमा हामीले ठुल्ठुला उद्योगहरू जो पञ्चायतको लास्टतिर बनेका थिए त्यस्ता उद्योगहरू चलाउनुपर्छ र राज्यले स्रोत राजस्व उत्पादनबाट बनाउनुपर्छ र रोजगारी सृजना गर्नुपर्छ। जब सार्वजनिक उद्यमले निजी उद्यमलाई सहयोग गर्न थाल्छ, एउटा सहकार्यको स्थापना हुन थाल्छ। त्यसपछि हामीले कृषिमा पूर्ण रूपमा उत्पादन गर्न थालेपछि त्यहाँबाट आउने 5 खर्बको जुन अहिले विदेश गएको कुरो हो त्यो देशमा बस्छ। कल्पना गर्नुहोस् त, अहिले तपाईँ हाम्रो 1300 पर क्यापिटा डलर इन्कम छ भने 5 खर्ब देशमा रहने बित्तिकै 2600 खर्ब हुन्छ, 2600 हुन्छ हाम्रो पर क्यापिटा। अनि देशमै हामीले काम गरेर हाम्रो 5 खर्ब इन्डिया जान रोक्यौँ भने हाम्रो त्यो 3700 डलर पर क्यापिटामा पुग्छ। अनि तपाईँ हामीले उद्योगलाई निर्यातको अवस्थामा पुर्यायौँ, कृषिमा उत्पादन गरेको कुरालाई औद्योगिकरणमा गऱ्यौँ र अर्को 3 खर्ब हामीले जोगायौँ भने फेरि हाम्रो त्यो 3700 5 खर्ब 400 डलरमा पुग्छ। र हामीले शिक्षा, सार्वजनिक शिक्षाको उन्नति यहाँ गऱ्यौँ र 2 लाख 3 लाख विद्यार्थीलाई यहाँ रोक्यौँ भने अर्को 3 खर्ब रुपियाँ हामी जोगाउन सक्छौँ। सेभिङबाट मात्रै हामी 5000 डलर पर क्यापिटा इन्कम नेपालीको बनाउन सक्छौँ। तर यदि यो गरेनौँ भने अर्को 2 वर्षमा हाम्रो जुन पलायन हो त्यो पलायनको रकम के हुन्छ भन्दाखेरि पलायनको रकम हाम्रो लगभग 20 खर्ब जति पुग्न थाल्छ। जब 20 खर्ब पलायन हुन्छ तपाईँ हामी यहाँ बस्न सक्दैनौँ, राज्य आफै लड्छ। त्यसकारण दुई तरिकाबाट राज्य कमजोर हुन्छ। एउटा राजनैतिक सङ्क्रमणका कारणले, एउटा देशमा जब लुटतन्त्र स्थापित हुन्छ त्यो लुटतन्त्रका कारणले। लुटतन्त्र कसका बिचमा स्थापित हुन्छ? अघि पुण्यजीले भन्नुभयो कतिजना अरे 26 जना कि कतिजना नेता भन्दै हुनुहुन्थ्यो उहाँले। हो, 28जना नेता 28जना व्यापारीको जुन एउटा कलुषित गठबन्धन आज तयार भएको छ देशमा, पैसा जति त्यहाँ छ। त्यसकारण म उहाँहरूलाई आह्वान गर्छु, तपाईँहरूले नजानेर गरेको हो भने विज्ञहरूलाई नजिक आउन दिनुहोस्, नजिक आएर देशको यो विश्लेषण सुन्नुहोस् र देशलाई अगाडि लानुहोस्। तपाईँहरूले जाना जानी यो गरेको हो भने कति वर्ष राजनीति गर्नुहुन्छ? म 36 साल, म 46 सालमा यो लोकतन्त्र ल्याउन बाटामा पुलिसका कुटाइ खाँदाखेरि 40 वर्षको थिएँ, अहिले 63 वर्षको भएँ। संसदमा सधैँ उहाँहरू नै, अनि उहाँहरू हुँदा प्रगति हुँदै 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 आउँदा हु जिन्ताओ 8 वर्ष बस्यो, देश कहाँ पुग्यो? ज्याङ जमिन 8 वर्ष पुग्यो, देश कहाँ पुग्यो? अनि बाराक ओबामा 8 वर्ष बस्यो, देश कहाँ पुग्यो? बिल क्लिन्टन 8 वर्ष बस्यो सत्तामा, देश कहाँ पुग्यो? अनि उहाँहरू 30 वर्ष पुग्दा देश कहाँ पुग्यो त? यो जवाब जनतालाई दिनु पर्दैन। लोकतन्त्रमा जिम्मेवारी हुन्छ, तर बिगार्नमा पुण्यजी पनि जिम्मेवार हुनुहुन्छ, म पनि छु। मैले पढाए पुग्छ भन्ने मैले ठाने, उहाँले भाषण गरे पुग्छ भन्ने उहाँले ठान्नुभयो, पार्टी खोलिदिए एउटा पुग्छ भन्ने उहाँले ठान्नुभयो, तपाईँहरूले भिडियो प्रसारण गरिदिए पुग्छ भन्ने ठान्नुभयो, हाम्रो युवराजी मेरो मित्रले राजा फर्क भनिदिए पुग्छ भन्ने उहाँले ठान्नुभयो। ओके, अनि नगरपालिकाका थुप्रैले बाटो चौडा बनाए पुग्छ, उत्पादन चाहिँदैन भन्ने उहाँहरूले ठान्नुभयो, चितवनका मान्छेले रविले जिताए पुग्छ भन्ने ठान्नुभयो। परिणाम के भयो? तपाईँ हाम्रो टाउकोमा 70,000को ऋण छ आज। त्यसकारण मेरो भनाइ यति मात्रै हो, विचारमा छलफल गरौँ, यो देश कसरी बनाउन सकिन्छ भन्ने हर इमान्दार मान्छेले सानो सानो टुक्रा गुट बनाएर होइन, सबैले सामान्यमा आएर अब बहस गर्ने बेला भयो, छलफल गर्ने बेला भयो, निवृत्त कर्मचारीले छलफल गर्न आउने बेला भयो, प्राध्यापकहरूले छलफल गर्ने बेला भयो, देशबाट विदेशमा गएर बसेका राम्रा विज्ञहरूले देशमा फर्केर आएर छलफल गर्ने बेला भयो। तर मान्छे खोज्ने होइन, विचार खोज्न। यदि हामीले यो गऱ्यौँ भने देशलाई अझ पनि जोगाउन सक्छौँ। तपाईँ हामीसँग 10 वर्ष छ, यो 10 वर्षमा देश जोगिन पनि सक्छ र एउटा उन्नत बाटोमा पनि जान सक्छ, अनि यो देश एउटा खराब बाटोमा जान पनि सक्छ। विचार केले निर्देशित गर्छ? मैले तिनवटा कुरा भनेको छु। एक, 2046 सालभन्दा अगाडि व्यापक हस्तक्षेप थियो नेपालमा विदेशीहरूको, तर 2046 साल पछाडि प्रभाव छ, प्रभुत्वभन्दा हस्तक्षेप छ। र नेपालका राजनैतिक पार्टीका अहिलेका पुस्ताका नेताहरूले राज्यको लागि स्वनिर्णय गर्ने क्षमता गुमाइसक्नु भएको छ। उहाँहरूसँग राष्ट्रका लागि स्वनिर्णय गर्ने क्षमता छैन। राष्ट्रका लागि, राष्ट्रिय स्वार्थका लागि निर्णय गर्ने जुन एउटा आत्मबल हो त्यो गुमिसकेको हुनाले राजनैतिक रूपमा देश प्रभुत्वको एउटा श्रृङ्खलाभित्र छ, प्रभुत्वको मातहतमा छ। त्यसकारण हामीले मान्नुपर्ने र हामीले गर्नुपर्ने कुरो के हो भने देशलाई कसरी, राज्य व्यवस्थालाई कसरी राज्यका लागि एउटा सक्षम निर्णय गर्न सक्ने बनाउने हो। हाम्रो एउटा देशभक्तिपूर्ण सोच र आन्दोलन र अभियान निर्माणको एउटा पक्ष यहाँनिर छ। दोस्रो कुरो, अब जमिनदार पनि छैन, जमिनमै पनि छैन, अब उद्योग पनि छैन, कामदार पनि छैन, अनि अन्तर्विरोध कोसँग छ त? कम्युनिस्ट पार्टीका नेता भन्छन् अहिले पनि देश अर्धसामन्ती छ, सम्पत्ति नै छैन, कहाँबाट सामन्ती हुनु? देश केही नेता र केही व्यापारीहरूको लुटतन्त्रको मातमा करबाट सुसिएका छन् र 5% माथिका धनीले देशको समग्र सम्पत्ति आफूमा चुसेको छ र उसले विदेशमा लगानी गर्छ। त्यसकारण सबै जनता गरिब छन्। त्यसकारण लुटतन्त्रका विरुद्ध जनसमृद्धिको आवाज छलफल हुनुपर्छ। कुनै व्यक्ति कहाँको मेयर कहाँको सांसद हुँदाखेरि देश बन्दैन, उसँग आइडिया छ भने बन्छ, होइन? चिटिक्क परेका लुगा लगाएर देश बन्दैन। त्यही कारण तपाईँहरूले पनि आज अलि चिटिक परेर आयो भने मलाई पनि नेता मानिदिनुहुन्छ कि भनेर म चिटिक्क परेर आएको आज। ओके। अनि तेस्रो कुरो, समाजका हर क्षेत्रमा वरीयता छ, पितृसत्ता छ। त्यही कारण श्रीमानहरूले श्रीमतीलाई कमजोर ठान्छ। ओके। पितृसत्ता दाजुभाइमा पनि छ, जेठो दाजुलाई कान्छाले ढोग्नै पर्छ, बाहुनलाई जैसीले ढोग्नुपर्छ, ओके, छेत्रीलाई खत्रीले ढोग्नुपर्छ, गर्दा गर्दै विश्वकर्मालाई दर्जीले ढोग्नुपर्छ, मेयरलाई उपमेयरले नमस्ते गर्नुपर्छ। प्रधानमन्त्री जसलाई हामीले प्रधानमन्त्री बनाएर उत्तरदायित्व दिएर पठायौँ उहाँ चाहिँ सम्माननीय, उहाँलाई आसन ग्रहण गराउनुपर्छ। आसन ग्रहण गर्न नपाएर अघि को आउनु भएन भन्दै हुनुहुन्थ्यो। अनि हामी जो भोट दिने यो देशका निर्माता हौँ, हामी चाहिँ असम्माननीय हुन्छौँ। त्यसकारण तपाईँहरूको यो सबै क्यामेरा र तपाईँहरू साथीहरूबाट एउटा सन्देश, नेपाली जनतालाई नेतालाई सम्माननीय र माननीय भन्न बन्द गर्नुहोस् भन्ने मेरो आह्वान छ। न्यायाधीशलाई माननीय भन्न बन्द गर्नुहोस्। मेरो कर खाने न्यायाधीश कसरी मेरो माननीय हुन्छ? म पो उसको माननीय हो त? मैले भोट हालेर मलाई सेवा गर्न गएको मन्त्री कसरी मेरो माननीय हुन्छ? तपाईँ हामीले बनाएको हो नि यो त। तपाईँ हामीले यो नगरे भए हुन्थ्यो। अघि झुकिएर यहीँ पनि आसन ग्रहण भइगयो। त्यसकारण साथीहरू, पत्रकार साथीहरूले आइन्दा आसन ग्रहण गर्ने ठाउँ बहिष्कार गर्न थाल्नुहोस्। नाम राखिदिने भनिदिने प्रधानमन्त्रीको उहाँ आएर बस्नुहुन्छ, नाम राखिदिने भन्ने सभामुखको उहाँ आएर बस्नुहुन्छ। आसन ग्रहण गर्ने देउता बनाएपछि त्यो नेताले जनताको सेवा गर्छ। त्यही कारण तपाईँहरूले देख्नु भएको छ, मैले एकपल्ट नेताहरू राखेर त्यो राष्ट्रिय नाचघरमा थर्काएको थिएँ। जनता मैले थर्काएकोमा खुसी छन्। जनता फेरि के सोध्दैन, जनता पनि हो, यो त विश्लेषण गर्नुपर्ने कुरा हो, होइन? जनता मलाई डुक्रिएर भन्छ नेता बन्न आउन, सबै विज्ञ जति नेता बने देश कसले चलाउनु त? त्यसकारण हामीले नेता बन्ने होइन, हामीले चाणक्य बन्ने हो। हामीले राजनीति गर्ने होइन, हामीले राजनीति गराउने हो। पुण्यजीले राजनीति गर्नुभयो भने हामीले गराउने हो, तर हामी आफैले राजनीति गर्ने होइन। त्यसकारण देशले अब गम्भीर रूपमा सोच्नुपर्ने अवस्था छ। त्यसकारण आज तपाईँहरूसँग भेट भयो, छलफल भयो, यहाँहरूले मुस्कानसहित फोटो खिच्नुभयो, राख्नुभयो। केही केही साथी रिसाउनु भएको छ भने पनि माफ गर्नुहोस्, यो मैले देशका लागि बोल्या हो।
तपाईँहरूका कुनै पार्टी थिए र त्यसलाई अलिक गाली जस्तो लाग्यो भने तिनले तपाईँलाई पनि मास्छन्। हेर्नुहोस्, बाँदरका हातमा परेको नरिवल तपाईँ कहाँ फर्किएर आउँदैन। यो सोच्नु आवश्यक छ। झोला फ्याँकौँ, कमण्डलु फ्याँकौँ र देशका बारेमा सोचौँ। र यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै के भन्न चाहन्छु भन्दाखेरि, यो दिनै पछि तीनचोटि युट्युबमा बोल्नेहरूलाई बोल्न चाहिँ तपाईँहरू बन्द गराइदिनुहोस् न। कस्तो भइसकेछ यो सामाजिक सञ्जाल भने चेलीबेटी त कोही सधैँ छैनन् भने जस्तो पो लाग्न थाल्यो त त्यो रिल हेर्दा त। हत्तेरिका, 10वटा हेरेको 7वटा बेइज्जती अश्लील। ओके, अनि यस्तो समाज बाँच्छ भोलि? समाज अश्लील बनाएर यस्ता जतिलाई तपाईँहरू नहालिदिनुहोस् न। त्यसैले तीन चिज गरौँ। नयाँ संस्कृतिको निर्माणमा लागौँ, अर्थतन्त्र सबल बनाउने कुरामा देशमा बसेर उत्पादनलाई कसरी प्रेरित गर्ने, देशलाई स्वनिर्भर कसरी बनाउने भन्ने कुरामा केन्द्रित गरौँ र हाम्रा शासकहरूलाई चाइना, इन्डिया, अमेरिकाका लागि निर्णय गर्न बन्द गर, देशका लागि निर्णय गर भनौँ। यति भन्दा भन्दै कुनै कुनै बदमासहरू युवराज सङ्ग्रौला त चाइनाको मान्छे भन्छन्, फटाशाला, लाज शरम छैन म गएर पढाएर आउने मान्छेलाई। अनि यो कसले भन्दो भन्छ भनेर अस्ति हेरेको त त्यो उता अनु दुईटाको खानेले मलाई त्यसो भन्दो रहेछ। त्यसकारण म यो देशभन्दा बाहेक मेरो अरू कोही पनि छैन, मेरा आमा पनि छैनन्। म देशका लागि आमा मर्न लागे बेला आमा छोडेर हिँडे मान्छे हुँ र म यो देशका लागि जे पनि दिन तयार छु। तपाईँहरू भन्नुहोस् अहिले जागिर सबै तैँले कमाएको तलब राष्ट्रलाई दे, म दिन तयार छु, म जोगी हुन तयार छु। तर एउटा नागरिकका लागि देश हो, त्यसकारण तपाईँ हामीले यो भन्नु गलत हुन्छ। देशले के दिन्छ र देशमा बस्नु, यो हरामी कुरा हो। देशलाई मान्छेले दिने हो कि ढुङ्गाले देशलाई दिने हो? त्यसकारण संसारका देश नागरिकले देशलाई दिएर भने नेपाली साथीहरू जो तपाईँहरू विदेश जानुभएको छ, आउनुहोस्, अब खोरिया खन्न थालौँ, कोरिया जान बन्द गरौँ। कोरिया होइन, खोरिया हाम्रो, कोरिया होइन, खोरिया हाम्रो ठाउँ हो। तपाईँ हामी कागुने कोदो उत्पादन गरौँ न, चिनले किन्छ, भारतले किन्छ। त्यसकारण बाँच्न सकिन्छ। हाम्रा पुर्खा कोरिया गएका थिए र। त्यसकारण हामीले विभिन्न कारणले विदेशीहरूका खेल, राजनीतिक नेताका लफाजी र नीतिहीनता र देशभित्रका विकृतिले तपाईँहरू विदेश जानुभयो। आउँदाखेरि एउटा मोबाइलको पनि कर तिर्नुहुन्छ, पीडा मलाई पनि हुन्छ। तर हामीले के पनि बुझ्नु छ भने हामीले छोड्दै गयौँ भने यो देश एक दिन लिलाम हुन सक्छ। त्यसकारण देश चाहिन्छ भने फर्किएर आउँ, सबै सँगै मरौँला नि, खान पाइएन भने सँगै मर्न सकिँदैन। त्यसकारण देशभित्र काम गरौँ, तपाईँहरू फर्किएर आउनुहोस्, देशमा काम गरौँ र गलतका विरुद्ध विद्रोह गरौँ, तर विद्रोह सत्यतापूर्वक गरौँ। र धेरै साथीहरूलाई अर्को पनि लास्टमा एउटा अनुरोध छ, बङ्गलादेश बनाऊ, बङ्गलादेश बनाऊ, बङ्गलादेश बनाऊ भन्नेहरूका पनि भिडियो नदेखाइदिनुहोस् कृपया। बङ्गलादेश के भयो 7 दिनमा देखिरहनु भएको छ, बङ्गलादेशको लुट देख्नु भएको छ, बङ्गलादेश के हुँदैछ देख्नु भएको छ। बङ्गलादेश बनाउने होइन, नेपाल बनाउने हो नेपाललाई। त्यसकारण एउटा सचेत, इमान्दारपूर्वक, चेतनायुक्त एउटा जागरण हामीले निर्माण गर्ने हो। म हाम्रा सबै साथीहरूलाई बोलाउनु भएकोमा धन्यवाद दिन्छु। यहाँहरूका प्रश्न छैनन् होला, गाली नगरिदिनु होला। तपाईँहरूले सबै राखेका त्यो युट्युबमा सकारात्मक शीर्षक राखिदिनु होला, कोरिया होइन खोरियातिर लागौँ भने जस्ता। युवराज सङ्ग्रौलाले नेतालाई दनक नभनिदिनु होला, किनभने हाम्रो शास्त्रमा वकालतमा के भन्छ भने नेगेटिभ तर्कले न्यायाधीशलाई इरिटेट गर्छ, सकारात्मक तर्कले न्यायाधीशलाई विश्लेषण गर्न प्रेरित गर्छ। यदि सकारात्मक शीर्षक तपाईँहरूले राख्नुभयो भने जनताले पढ्छ, तपाईँहरूले राखेका नकारात्मक शीर्षकले ए यो पनि त्यही गतिको रहेछ भन्छ र तपाईँहरूको भिडियो हेर्दैन। त्यसकारण सकारात्मक राखिदिनुहोस् भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
शीर्षक चाहिँ उहाँहरूलाई नै जिम्मा दिँदा राम्रो होला।